मेरै कुर्ची आएर तान्दाको छेड चाहिँ म बिर्सिन सकेको छैन सर। यो विद्यालयको मेरो कुर्ची नै तानियो सर।
आजै दिनुहुन्छ राजीनामा?
हजुर, म आजै राजीनामा।
अहिले दिनुहुन्छ?
हजुर, जागिर खाएर कालोलाई सेतो, सेतोलाई कालो मैले भन्न सकिनँ।
बस्नु न, बस्नु, बसिरहनु भएको छ, बस्नु न।
यहाँ सब भ्रष्टाचार धेरै छ हेर्नुहोस्। रातारात मिलेर यहाँहरू होटलमा बसेर दारू पिएर सबै यो।
केही गर्न पनि सक्नुहुन्न, तपाईँको टेरपुछार पनि गर्दैन भने तपाईँ बसेर के काम भयो त? तपाईँ राजीनामा दिनुहोस्, जानुहोस्। अब
म किन राजीनामा दिने? म त लड्ने यहीँ।
जहाँ सही गर भन्छन् त्यहाँ सही गर्न नसकेको कारणले गर्दाखेरि तपाईँले राजीनामा
पर्यो। राजनीतिक अखाडा एकदमै छ सर। अब ज्यानको पनि जोखिम भएर मैले जागिर छोड्दैछु सर। मैले कति घन्टाको वेदना पोखाउँ यो विद्यालयमा, वेदनै वेदनाले चपेटै चपेटाले।
अर्को राजीनामाको साक्षी आज फेरि हाम्रो क्यामेरा बस्दैछ।
मेरो बाबाको उमेरको तपाईँहरू, मैले सही नसक्नु सहेँ तपाईँहरूबाट।
जहाँ जहाँ भन्छन् त्यहाँ त्यहाँ साइन नगरेको कारणले, पैसा खाना यिनीहरूले नपाएको कारणले गर्दाखेरि मैले राजीनामा दिएँ भनेर तपाईँ हेड सरको यो कुर्सीमा बस्नु भएको छ। अहिले उठे पनि तपाईँ बस्नु भएकै छ।
हामीलाई चाहिँ काम चाहिएको छ, तपाईँ काम गर्नुहोस्।
अब म नआउने गरी चाहिँ यहाँबाट बिदा भएको छु। ल्यापटप छ।
भ्रष्टाचार गर्ने मात्रैको राम्रो छ यहाँ, अरूको राम्रो छैन।
त्यही हो।
मैले नेपाल सरकारको जागिर छोड्ने मेरो चाहना होइन, तर म यो दबाबलाई चाहिँ मैले थेग्न सकिनँ र म तिमीहरूको विद्यालयमा इमान्दारिताको कारणले टिक्न सकिनँ होइन।
राजीनामा बुझाउनु भयो क्यामेराकै अगाडि, कुनै पश्चाताप छ कि छैन तपाईँलाई?
मैले जागिर खानभन्दा झन् डबल खुसीको महसुस गरिरहेको छु सर। अब कोहीले पागल भने खान्, अब कोहीले मूर्ख भने खान् होइन, कोहीले साइको भने खान् होइन, अब कोहीले राम्रो पनि भनिरहेका छन्। अब
हाम्रा अनुगमन प्रणाली, हाम्रो सिस्टम,
तपाईँको त्यो अनुगमन प्रणाली, तपाईँको त्यो सिस्टमलाई चाहिँ तपाईँकै कर्मचारीले कुरी कुरी गरेर गए के सर?
होइन, तपाईँले भनेको कुरा म मान्छु।
भ्रष्टाचार गर्ने यी हुन् भन्न तपाईँले सचिवलाई देखाउनु भयो?
राजकुमार श्रेष्ठजीलाई देखाएको मैले।
के भयो त अनि?
अब त्यसपछि चाहिँ केही दिनपछि मेरो सरुवा भयो सर। अब
देखाएर आएपछि तपाईँको सरुवा गर्नुहुन्छ, के गर्नुहुन्छ त?
सरुवा भयो सर। अब जोगी भएर हिँड्ने सर, अब छैन।
भ्रष्ट कर्मचारी तन्त्रमा उहाँ रहन सक्नु भएन र राजीनामा दिनुभयो, त्यो स्वाभाविक हो भन्न खोज्नु भएको।
उहाँले कसरी लिनुभयो त्यो चाहिँ नि उहाँको कुरो हो।
त्यस्तो थुप्रो थुप्रो जाने न काम गर्न परे, बिहान गएको छु, हाजिर लगाएको छु, बेलुका फर्केको छु। त्यो जस्तो मेरो लागि संसारमा बेस्ट जागिर कुनै छ त सर? नत्र भने
कर्मचारीको हात नभइकन एउटा नेताले मात्रै भ्रष्टाचार गर्न सक्छ? नेतालाई किन दोष दिने यति धेरै?
मलाई एउटा मन्त्री अर्थ मन्त्रालयमा फेरिने साथै, गृह मन्त्रालयमा फेरिने साथै तिनी एक हुल सेटका कर्मचारीहरू ठ्याक्कै त्यही नाम गरेका मान्छेहरू हुन्छन्।
तपाईँहरूले त्यसको हिस्सेदारी लिनुहुन्छ, बाँडफाँडमा तपाईँहरू संलग्न हुनुहुन्छ, यसको अर्थ यो आउँछ।
हो, यो कुरोले के इङ्गित गर्छ भने
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा एकजना सरकारी कर्मचारीले आफूलाई सरकारी सेवामा प्रवेश गरेकै दिनदेखि भ्रष्ट बन्न सिकाइएको, भ्रष्टाचार गर्न सिकाइएको भन्दै यस्तो भ्रष्टको जागिर खान्न भनेर लाइभ क्यामेराको अगाडि राजीनामा दिएर सरकारी जागिरलाई लात हानेर हिँडे। त्यसपछि यो विषय सर्वत्र चर्चाको विषय भयो। नेपालको भ्रष्ट कर्मचारी तन्त्रको बारेमा त्यही कर्मचारी तन्त्रका एकजना सरकारी कर्मचारीले धावा बोलेका थिए, विद्रोह गरेका थिए। त्यसपछि उनको त्यो राजीनामा कहाँ पुग्यो, त्यो राजीनामा स्वीकृत भयो कि भएन, अथवा ती कर्मचारी अहिले आएर पश्चाताप मानिरहेका छन् कि त्यो निर्णय उनले आवेगमा, आक्रोशमा उत्तेजित भएर गरेर अहिले टाउको समाएर बसिरहेका छन् कि भन्ने किसिमका व्यापक जिज्ञासा र चासोहरू आम दर्शक महानुभावहरूले देखाइरहनु भएको छ। यसको फलोअप पनि हामीसँग छ। उनको त्यो राजीनामा के भयो र उनी अहिले कुन अवस्थामा छन्, यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत हप्ताको श्रृङ्खलामा सरकारी जागिरलाई लात हानेर लाइभ क्यामेराको अगाडि भ्रष्टको जागिर खान्न भन्दै राजीनामा दिएर हिँडेका कर्मचारीको विषय प्रस्तुत गरेको एक हप्ता समय बित्न नपाउँदै अर्को एकजना सरकारी कर्मचारीले यो भ्रष्टको जागिर म खान्न भनेर फेरि लाइभ क्यामेराकै अगाडि राजीनामा दिएर हिँडेकी छन्। प्रसङ्ग हो चरम टोले राजनीतिको अखडाको शिकार बनेको पोखरा महानगरपालिका वडा नम्बर 14 मा रहेको शुक्रराज बलभद्र माध्यमिक विद्यालयको। यो विद्यालयमा हामीले यसभन्दा अगाडि नै दुईवटा श्रृङ्खलाहरूमा त्यहाँको भ्रष्टाचार र बेथितिको बारेमा रिपोर्टिङ गरेका छौँ। एउटा रिपोर्टिङ 5-7 वर्ष अगाडिको छ, एउटा 5-7 महिना अगाडिको रिपोर्टिङ छ। त्यो स्कुल कुन हालतमा छ, कुन व्यथितिमा छ र कुन तहको टोले राजनीति हुन्छ भन्ने विषय बुझ्नको लागि ती अघिल्ला हाम्रा प्रसारित कार्यक्रमका श्रृङ्खलाहरू काफी छन्। हेर्नु भएको छैन भने हेर्नुहोला। आज हामी त्यो विषयमा प्रवेश गर्दैनौँ। हामीले केही महिना अगाडि प्रसारण गरेको यही स्कुलको कार्यक्रममा स्कुलमा कार्यरत लेखापालले, अकाउन्टेन्टले स्कुलमा त्यसभन्दा अगाडि भएका चरम आर्थिक अनियमितता, घोटाला र भ्रष्टाचारको विषयमा खुलेर प्रश्न उठाएकी थिइन् मिडियामा। तिनै अकाउन्टेन्टले आज सधैँको लागि सरकारी जागिर छोडेर लाइभ क्यामेराको अगाडि यो भ्रष्टको जागिर खान्न, यो भ्रष्टाचारको अखडामा बस्दिन, यो राजनीतिक अखडामा बसेर मैले काम गर्न सकिनँ, मलाई पागल बनाउँछन्, मेरो ज्यानको समेत यो राजनीतिक अखडामा मलाई ज्यानको समेत खतरा भयो भन्दै सधैँको लागि सरकारी जागिरबाट राजीनामा दिएर लाइभ क्यामेराको अगाडि रुँदै बिदा भएकी छिन्। यहाँबाट विषयको सुरुवात गरौँ। दर्शकवृन्द, शुक्रराज बलभद्र माध्यमिक विद्यालय पोखरा छिनीडाँडामा छौँ हामी। यहाँनिर यो स्कुलमा कार्यरत अकाउन्टेन्ट म्याम हुनुहुन्छ। नमस्कार, तपाईँको नाम भन्नुहोस्।
नमस्कार, मेरो नाम सरिता रेग्मी।
तपाईँ पनि राजीनामा दिँदै हुनुहुन्छ?
हजुर सर, म राजीनामा दिँदैछु। राजीनामा दिन मेरो बाध्यता भयो।
राजीनामा दिने तपाईँ पनि यहाँ लेखामा कार्यरत हुनुहुन्छ?
हजुर, बाध्यता भयो सर। हजुर, लेखामा कार्यरत छु। लेखापाल कार्यालय सहायक पनि भनिन्छ हामीलाई। र यहाँ अनुदान खाने सरकारी कर्मचारी हुँ। यो सरकारी कर्मचारीमा रहेर काम गरेको चाहिँ म 10 वर्ष पुरा भयो।
कार्यालय सहायक भनिन्छ पोजिसनको हिसाबले, जिम्मेवारी लेखापालको हो। तपाईँ सरकारी वेतन खाने सरकारी कर्मचारी हो।
हजुर, अनुदानको तलब खाने सरकारी कर्मचारी।
कति समयदेखि कार्यरत हुनुहुन्छ यो सरकारी कार्यालय सहायकको रूपमा?
म यो पेसामा 10 वर्ष पुरा भयो सर। मेरो 10 वर्ष पुरा हुँदा मैले 2 वर्ष यो शुक्रराज बलभद्रमा गरेँ। मैले महा दुःख पाएँ सर। शुक्रराज बलभद्रमा मेरो पारदर्शी र इमान्दारी लेखा राख्ने शैलीले गर्दा मैले महा दुःख पाएँ सर।
आजै दिनुहुन्छ राजीनामा?
हजुर, म आजै राजीनामा।
अहिले दिनुहुन्छ?
हजुर सर, मेरो बाध्य भयो, म दिन्छु।
अहिले दिनुहुन्छ?
हजुर, आजै दिन्छु, कक्षमै दिन्छु।
अहिले भर्खरै दिनुहुन्छ?
हजुर, हजुरहरूको मिडियाकै अगाडि कक्षमै दिन्छु सर।
तयार गरेर ल्याउनु भएको छ?
हजुर, तयार छ
किन दिने राजीनामा? के भयो राजीनामा भन्नुहोस् त। राजीनामा दिनुपर्ने कुरा के हो? के अब हुन त तपाईँको स्वेच्छाको कुरा हो, आफ्नो इच्छाले तपाईँले राजीनामा जागिर खाने नखाने तपाईँको आफ्नो इन्डिभिजुअल कुरा हो। तर यो स्कुलमा भएका आर्थिक अनियमितताहरू, स्कुलमा भएका राजनीतिक विषयहरूमा हामीले यसभन्दा अगाडि पनि रिपोर्टिङ गरेका थियौँ। तपाईँको यो स्वेच्छाको कुरा हो कि तपाईँ बाध्यतामा अथवा कुनै दबाबमा अथवा छोड्ने त छोड्ने नै हो, तर म स्कुललाई चाहिँ अब हिलो छापेर छोडिदिन्छु भन्ने खालको इन्टेन्सन के हो तपाईँको?
सर। म त्यो हिलो छ्यापेर छोड्छु भन्ने चाहिँ मेरो इन्टेन्सन होइन। यो विद्यालयको प्रशासनिक र राजनीतिक दबाबमा म परेँ। जुन दबाबमा परिसकेपछि मैले मानसिक सन्तुलन गुमाउने जस्तो मेरो चाहिँ अवस्था भएपछि मैले मेरो जागिरभन्दा पनि मेरो स्वास्थ्य ठुलो भएर मेरो स्वास्थ्य जोगाउनको लागि मैले जागिर छोड्न बाध्य भएँ सर।
भन्नाले जागिर खाने अवस्था भयो भने तपाईँको दिमागले काम गर्दैन जस्तो बनाए।
यो गेटभित्र मेरो दिमागले काम गर्दैन सर। यो सबै एक भएपछि प्रशासनिक प्रमुखहरू जुन प्रशासनसँग जोडिएका पात्रहरू सबै एक भएपछि सहीलाई गलत र गलतलाई सही भन्नको लागि केही बेरै हुँदो रहेछ। मेरो अर्को
यो गेटभित्र दिमागले काम गर्दैन भन्नुभयो, गेट बाहिरै छौँ अहिले त हामी। तपाईँ होस हवासमै कुरा गर्नुहोस्, के भयो राजीनामा दिनुपर्ने समस्या के भयो तपाईँलाई भन्नुहोस्।
सर, यो भित्र म यहाँ जागिरमा आइसके पछाडि म पुसको 14 गतेबाट म यहाँ हाजिर भएँ। मेरो चाहिँ मैले 81 को जेठको 13 गतेसम्म मैले कामको जिम्मेवारी पाइनँ। किन भन्दा मेरो त्यो स्टिक पार्नाले गर्दाखेरि मैले सायद नपाएको हुन सक्छु भन्ने अहिले मैले मूल्याङ्कन गर्न सक्छु। अनि यो विद्यालयभित्र आइसकेपछि हिजोका दिनहरू त तपाईँले सरासर मिडियाबाट निकालिराख्नु भएको छ। कुनै नियम सिस्टममा चाहिँ आर्थिक कारोबार छँदै छैन। र यहाँ चाहिँ अब सामुदायिक विद्यालयका विद्यार्थीहरूको फीहरू उठाउने यहाँको परम्परा हिजैदेखिको रहेछ। त्यो फीको मिसयुज छ। इच्छा ल्याएको व्यक्तिलाई चाहिँ मैले छुट दिनुपर्ने रहेछ। उहाँहरूले मलाई सुरुमै त्यो दबाबमा पार्नुभयो। अनि अर्को कुरा अब दान दातव्यहरू दिन नपाउने शिक्षा ऐनमा भनिएको छ। अब हामी शिक्षकहरू टिचरहरू चाहिँ हामी यहाँ बाहिर गयौँ भने काहीँ कतैलाई चन्दा दियौँ, नाच्यौँ, गायौँ भने त्यो ठाउँको बिल मिलाउनु मैले पर्ने सर। प्रहरीले दिनदिनै पार्टी गर्ने भन्नुहुन्छ भने पनि त्यो मेरो अधिकारको कुरा हुँदैन। उहाँहरूले चाहिँ साइन गर, हामीले निर्णय गऱ्यौँ भनेपछि मैले दिनदिनै पार्टी गरिदिन पनि मैले सक्छु, तर उहाँहरूको निर्णय विपरीतका कामहरू मैले बिल मिलाएर विद्यालयभित्र मैले गर्न सक्दिनँ।
ठिक छ, अगाडि त्यस्तो हुन्थ्यो होला, तर तपाईँ इमान्दार छविको मान्छे आइसके पछाडि तपाईँले विद्यालयलाई सुधार गरेर लान सक्नु भएन?
सर त्यो हुन सकेन। यहाँ अब सेवा गर्न आउने समितिहरू पनि एउटा कमाउने हेतुले आएको जस्तो मैले माने। अब यता निर्माण समितिको संयोजकले चाहिँ खुसु खुसु बिल ल्याउने, खुरुखुरु निर्णय चेक काटिदिनुहोस् एकाउन्टेन्ट मिस भन्दासम्म मेरो सम्बन्ध एकदम प्रगाढ थियो। मैले सरासर विचार गर्नको लागि दुई चारचोटि चेक पनि काटिदिएँ। त्यस पछाडि तपाईँहरू व्यवस्थापन समितिको निर्णय गरेर आउनुहोस् भन्दाखेरि उहाँ चाहिँ म माथि जाइ लाउनु भयो। उहाँले चाहिँ मेरो भिडियो खिच्दै हुनुहुँदो रहेछ। अनि उहाँले मलाई नछुनुहोस् मलाई नछुनुहोस् भन्नुभयो। निर्माण समितिको संयोजक खेमराज बरालले मलाई नछुनुहोस् भन्नु, होइन किन मलाई नछुनुहोस् भन्नुभयो, मलाई कतै फसाउन त होइन भन्नुभयो। हो तपाईँ साँच्चै मेरो भिडियो खिच्दै हुनुहुन्छ भने तपाईँले चाहिँ धरौटीको लागि लगेको 87,000 निर्माणको खेल मैदानको लागि लगेको पैसा चाहिँ किन रिटर्न गर्नुभएको छैन, त्यो खिच्नु त भनेको छु। मलाई चासोको विषय पनि छ सर।
यो तपाईँले भित्रका धेरै आन्तरिक कुरा गर्नुभयो, मूल समस्या के हो स्कुलको? तपाईँले राजीनामा दिने मूल समस्या के हो भन्नुहोस् त?
मूल समस्या सर मलाई एकदम धम्काउने थर्काउने, अब झुटो आरोपहरू लगाउने, कहिले म फर्म भरेर विद्यार्थीको रेडी गरेर प्रको सिग्नेचर गराउँछु, फर्म लगेर चाहिँ फालिदिने।
राजीनामा दिन, जागिर छोड्न बाध्य बनाउने को हो, कसले बनाएको?
यहाँ मलाई राजीनामा दिन यहाँ पूर्व राजेन्द्र शर्मा सापकोटा, उहाँले धेरैचोटि मलाई धम्काउने थर्काउने गर्नुभयो। उहाँले नियम विपरीत धेरै कामहरू गर्नुभयो। यो गलत कार्य तपाईँ चाहिँ नगर्नुहोस् भन्दाखेरि म उहाँको चपेटामा परेँ। अनि नारायण प्रसाद भण्डारी, यज्ञेश्वर पोखरेल, अनि अब अहिलेको सम्बन्धमा चाहिँ पर भइसकेपछि ठिकै छ, पर सुरुमा हुने बित्तिकै भोलानाथ पौडेल सरको पनि मैले त्यो चपेटामा सहनु पर्यो। यिनै
तपाईँ यो आवेशमा आएर, आक्रोशमा आएर यो निर्णय गरिरहनु भएको छ कि तपाईँ होस हवासमा सबै सुझबुझका साथ यो निर्णय गरिरहनु भएको छ? तपाईँको त अब यो दैनिकीसँग जोडिएको विषय हो, तपाईँको रोजीरोटीको विषय पनि होला।
सर मैले यो जागिर खाएर कालोलाई सेतो, सेतोलाई कालो मैले भन्न सकिनँ। बरु म मागेरै खान परे पनि मैले अबको दिनमा पनि फेरि मलाई कुनै विद्यालयले बोलाए पनि सामुदायिक विद्यालयको लेखापालको जागिर म खान सक्दिनँ सर। किन भन्दा हजुर म यो जागिर खाँदिनँ सर।
अरू स्कुलमा पनि खानुहुन्न जागिर,
सही गर भनेपछि सही गर्नुभयो उहाँहरूले, अनि उहाँहरूले सही गरेपछि मिसयुज भयो। मैले सही गर्दिनँ भने मैले स्ट्यान्ड लिने मेरो पाराले गर्दाखेरि मैले यहाँ म टिक्न सकिनँ, त्यही भएर मैले खाँदिनँ सर।
जहाँ सही गर भन्छन् त्यहाँ सही गर्न नसकेको कारणले गर्दाखेरि तपाईँले राजीनामा।
गर्नु पर्यो। राजनीतिक अखाडा एकदमै छ सर। अब जस्तै तपाईँको सङ्गठनको सदस्यता लियो भने एमालेसँग सम्बन्धित भयो भने उहाँले छुट पाउनुभयो क्या सर। 1 बजे हिँडे पनि 4 बजीसम्मको हाजिर गर्न पाउनुभयो, ती छुटहरू उहाँहरूलाई भए। अब कार्यालय नआए पनि कहिले हाजिर गर्न
तपाईँ कुन सङ्गठनमा हुनुहुन्छ त? तपाईँ कुन पार्टीको कर्मचारी हो?
सर मेरो पीडा नै यही नै हो। यो विद्यालयभित्र सङ्घ सङ्गठन भन्ने राजनीतिक यहाँभित्र रहेछ सर। म एक्लो भएँ, मैले सही गरेँ पनि म गलत, म पार्टीसँग मेरो आस्था भएन सर।
तपाईँ कुन पार्टीको त? पार्टी के तपाईँको?
मेरो काहीँ सदस्यता पनि यो टिचर सम्बन्धीको पार्टीको सदस्यता पनि मेरो छैन र सरकारको यो पार्टीसँग सदस्यता पनि मेरो छैन। त्यही भएर म यो चपेटामा परेँ सर। हजुर म छैन, म हुन्थेँ भने मलाई सङ्घले बचाउँथ्यो।
खोज्दा हुन्छ, हामीले खोज्दा हुन्छ।
हजुर खोज्दा हुन्छ।
अब तपाईँको राजीनामाको साक्षी पनि हामी बसौँ त्यसो भए।
हजुर हजुरहरू बस्नुपर्ने बाध्यता भयो सर। अब यहाँ मलाई फसाउनको लागि कहिले चाहिँ बिलहरू तानेर फालिन्छ, कहिले रजिस्ट्रेसन फर्म विद्यार्थीहरूको फालिन्छ, आवेदन फर्महरू फालिन्छ। अब अभिभावकलाई लाइनमा लाएर राखिरहेको छु छात्रवृत्ति बाँड्न, छात्रवृत्ति लुकाइन्छ। भोलिपल्ट मैले पत्ता लगाउँदाखेरि ल मैले बिर्स्यो। गार्ड बस्न जान्छु सर म। गार्ड बस्न गएपछि सुरुदेखि अन्तिमसम्म सर्लक्कै सार्न दिने, नबोली बसे चाहिँ त्यो गार्ड ओके हुने रहेछ सर। तपाईँहरू स्टिक लेख्नुहोस्, यो प्रतिस्पर्धाको परीक्षा हो भने पछाडि टाइट भयो, भोलिबाट तपाईँ गार्ड नआउनुहोस्। अभिभावकले यो विषयमा चासो लिनुहुन्छ भने आफ्नो बच्चालाई चाहिँ घरमा कुन कुन टिचर निदाउनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। यहाँ आएर अभिभावकले आवाज उठाउन नसक्ने ठाउँ भएको भएर नै यहाँ मोज मस्ती छ सर, यो भित्र मोज मस्ती छ।
ए, राजीनामा पनि तयार छ तपाईँको?
हजुर मेरो राजीनामा तयार।
अहिले दिनुहुन्छ?
हजुर अहिले दिन्छु सर।
तपाईँले राजीनामा दिने कसलाई हो?
म एउटा कुरा मैले भन्न बिर्सिराखेको छु। मेरो कक्षाबाट कुर्ची पनि मेरो विद्यार्थी, मैले पढाएको विद्यार्थीले कुर्ची तान्दाखेरि मैले एकदम नराम्रो महसुस गरेँ। त्यो मेरो बच्चालाई सोध्न नि सक्नुहुन्छ, मैले लेखा पढाउने विद्यार्थीले मेरै कुर्ची आएर तान्दाको छेड चाहिँ म बिर्सिन सकेको छैन सर। यो विद्यालयको मेरो कुर्ची नै तानियो सर। म बसेको कुर्ची सहायक प्रहरले कुर्ची तानेर लिएर आइदेऊ भनेर विद्यार्थीले, मैले पढाएको विद्यार्थीले, उनीहरू त बच्चाहरू त अन्डरमा बस्नु पऱ्यो, अन्डरमा बसेपछि कुर्ची तानेर बच्चाहरू लगेछन्। मेरो बच्चालाई सोध्न सक्नुहुन्छ। प्रशासनले चाहिँ कुर्ची तानेर लिएर आऊ भन्यो सर। धेरै पटक फुटेको ल्यापटपमा काम गरेको छु। एउटा विद्यालयबाट प्री टेस्टमा पनि 2 जना विद्यार्थी 3 जना विद्यार्थीभन्दा पास हुन्न सर। त्यस्तो स्थिति छ। जुन प्रमुख पात्रहरू हुनुहुन्छ, जुन म मात्रै जाइ लाउनु भएको छ, उहाँहरूले चाहिँ मर्यादा भएन। तपाईँहरूले एकजना विद्यार्थी पास गर्न नपर्ने, मैले चाहिँ मेरो जिम्मेवारी पुरा गर्न पर्ने भन्दा मलाई बाँदर बाँदर भन्नुभयो। अनि बाँदर भन्न पाइन्छ, यो सम्बन्धित निकायमा चाहिँ तपाईँ र म कुरा गरौँला भन्दाखेरि मलाई ध्यान आकर्षण गराउनु भएको छ।
तपाईँले राजीनामा नै बुझाउने निर्णय गर्नुभएको हो भने यही छ तपाईँको राजीनामा?
हजुर मेरो राजीनामा यहीँ छ सर। म यो कोटको खोल्टीमा राजीनामा बोकेर हिँडेको कार्तिकको 16 गतेदेखि हो। म थोरै तपाईँलाई जोड्न चाहेँ। मलाई त यहाँ धम्काउनु थर्काउनु छ।
र मैले मेरो ज्यानको पनि जोखिम भएर मैले जागिर छोड्दैछु सर।
ज्यानको जोखिम भनेको कोबाट सुरक्षित हुनुहुन्छ तपाईँ?
मलाई ज्यानको जोखिम छ सर। के भन्नुहुन्छ भने तपाईँले यहाँ बढी हुनुभएको छ, एउटा भुसुनो यहाँ आएर चाहिँ बढी हुने होइन, तपाईँ चाहिँ जहाँ गए पनि हामीले चाहिँ तपाईँलाई मेरो विरुद्धमा लाउने तपाईँलाई म छोड्दिनँ। बारम्बार मलाई पूर्व प्रहरले थर्काइराखेको, हाम्रो नारायण प्रसाद भण्डारी सरले मलाई थर्काइराखेको अवस्था छ।
को पूर्व
त्यस पछाडि जब यो तपाईँको मिडिया यो कार्यालयमा आयो, मिडिया आए पछाडि म यहाँभित्र पस्ने वातावरण भएन त्यो सर। त्यस पछाडि मैले गएर यहाँको सबै मुद्दा मामिला मैले पालै पालो हाल्यो। यो एकाउन्टेन्टको काम हो, यसले चाहिँ विद्यालय सकाउने भयो, यसलाई ठेगान लाउनुपर्छ।
अख्तियारमा उजुरी पर्छ, अख्तियारको मान्छे छानबिनलाई आउँछ, अख्तियारको मान्छे छानबिनलाई आएपछि तपाईँले अख्तियारमा उजुरी हाल्नुभयो भनेर तपाईँमाथि खनिन्छन्।
मैले हालेँ, मलाई धम्काइन्छ।
ल बुझियो, ल जाउँ जाउँ।
हजुर,
ल नमस्कार हजुर, म आएँ है। बस्नु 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 न, बस्नु, बसिरहनु भएको छ, बस्नु न, बस्नु न, बस्नु। तपाईँको काम गर्नु, मलाई मेरो काम गर्न दिनु न, नातिनुहोस्। ल राजीनामा लिने होला, उहाँले दिने होला, त्यही त होला।
निरन्तरता दिनुहोस् भनेर बारम्बार हामीले भनेको। अब उहाँले चाहिँ अब मेरो चाहिँ व्यक्तिगत सबै कारणले गर्दाखेरि चाहिँ म अब बस्न सकिनँ भन्ने कुरा गर्नुभयो। अब प्रधानाध्यापकको हैसियतले चाहिँ तपाईँ निरन्तरता दिनुहोस्।
ल के त अब हेड सरले त अब म कन्टिन्युटी दिनुहोस् भनेर भन्नुभयो, के छ त्यो?
सरको र मेरो भनाभन भयो होइन। भनाभन भन्दा सरले झुटो बोल्नुभयो भनेर त सर तपाईँ झुटो नबोल्नुहोस्, मलाई पिट्नुहोस् भन्दै थिएँ। कुरा चाहिँ भाडाको सामान्य थियो, उहाँहरू सबै यहाँ साँची हुनुहुन्छ। मिडियामा गएर प्रहरले चाहिँ प्रहरलाई पिट्यो भन्नु, मलाई जब म एउटा लेडिजले प्रहरलाई पिट्यो भन्दाखेरि त्यो भोलि पत्याउने र विश्वास गर्ने मान्छेले म कस्तो खाले लेडिज भनेर बुझ्छ सर मलाई।
प्रहरलाई पिट्यो भनेको उहाँलाई पिट्नु, तपाईँलाई पिट्नुभयो?
हजुर, अध्यक्षज्यूले उहाँलाई पिट्न जानुभयो भन्नुभयो।
के सोधौँ, सरलाई पिट्नुभयो उहाँले?
होइन, सुन्नु न, यो प्रसङ्ग चाहिँ कसरी आयो होइन, के भयो भन्दाखेरि होइन होइन, त्यो पिटाइ खाएको होइन, त्यो पिटाइ खाएको होइन, त्यो चाहिँ त्यो कुरा चाहिँ कसरी आयो, पिटाइ खाएको होइन,
तपाईँले पिटाइ खानुभएको उहाँको
निर्माण समितिको संयोजकले पनि मैले
भन्नुभयो, त्यसो भन्नुभयो, तर पिटाइ खानुभयो होइन तपाईँले खानुभयो।
होइन।
उहाँ एकाउन्टेन्ट हुनुहुन्छ, एकदम राम्रो प्रत्यक्ष गर्नु, एकदम राम्रो क्लियर हिसाब गर्नुहुन्छ उहाँले। उहाँले गडबड गर्नुहुन्न, एक रुपियाँको पनि तलमाथि गर्नुहुन्न।
धेरै विषयमा रिपोर्टिङ गरिसकेका छौँ, धेरै त्यता प्रवेश नगरौँ। तपाईँको राजीनामाको बेहोरा पढेर सुनाउनुहोस् त एकचोटि।
विषय राजीनामा सम्बन्धमा प्रस्तुत विषयमा म सरिता रेग्मीले पोखरा महानगरपालिका 14 छिनेडाँडा स्थित श्री शुक्रराज बलभद्र महाविमा मिति 2080 9/14 देखि लेखापाल कार्यालय सहायकको पदमा हाजिर भई कार्य गर्दै आइरहेको छु। रिपोर्ट प्रतिवेदन पास नहुने, वार्षिक उत्सव र अभिभावक भेला गरी हिसाब किताबको सार्वजनिक गर्नुपर्ने कार्यहरू पनि नगरिने, अख्तियारको पत्र, मिडिया लगायतका विषयलाई लिएर स्थानीय स्तरमा प्रश्नहरू उठाइरहेका रहेछन्। विद्यालयमा आर्थिक हिनामिनाका समाचारहरू प्रशस्त बाहिरिएका छन्। विद्यालयको नियमअनुसार मैले कार्य गर्दा विभिन्न राजनीतिक र प्रशासनिक दबाव तथा धम्कीका कारण म मानसिक यातनाको शिकार बन्नु परेकाले मनोरोगको शिकार हुनुभन्दा बेलैमा जागिरविहीन भएर बस्ने इच्छा राखी यस विद्यालयको लेखापाल सहायक पदबाट आजको मितिदेखि लागू हुने गरी राजीनामा पेश गर्दछु। पुनश्च यस विद्यालयमा अध्ययनरत प्यारा विद्यार्थी भाइ बहिनीहरूको भविष्य उज्जवल होस् भनी उत्तरोत्तर प्रगतिको कामना गर्दै यस विद्यालयबाट बिदा हुन चाहन्छु।
दर्शकवृन्द, 10 वर्षदेखि लेखापाल, सामुदायिक विद्यालयको लेखापालमा कार्यरत उहाँ म्यामले हाम्रो क्यामेरा अगाडि फेरि अर्को एकजना सरकारी कर्मचारीले आज लाइभ क्यामेरामा रिजाइन राजीनामा पेश गर्दै हुनुहुन्छ र विद्यालयको हेड सरलाई उहाँले राजीनामा पेश गर्दै हुनुहुन्छ। त्यसको साक्षी दुर्भाग्यवश फेरि आज हाम्रो क्यामेरा बस्दैछ। यो अर्को राजीनामाको साक्षी आज फेरि हाम्रो क्यामेरा बस्दैछ।
मैले त प्रधानाध्यापकको रूपबाट चाहिँ उहाँलाई आग्रह गरेको हुँ, म्याडम निरन्तरता दिनुहोस्, तपाईँलाई प्रधानाध्यापकको रूपबाट केही अप्ठ्यारो छ भने भन्नुहोस्। सम्पूर्ण शिक्षकहरूको र विद्यार्थीहरूले पनि तपाईँले चाहिँ यहाँको हेड सर चाहिँ सम्हालिदिनुहोस् भनेर मैले सम्हालेको हो। हामीलाई चाहिँ काम चाहिएको छ, तपाईँ काम गर्नुहोस्।
तपाईँ त अहिले जे जे भए पनि तपाईँलाई ल्याएर राखियो, तपाईँलाई बिन्ती गरेर राखियो, जे जे भए पनि प्रशासनिक प्रमुख तपाईँ हो। तपाईँको मातहतमा रहेको एकजना कर्मचारी लेखापालले जहाँ जहाँ भन्छन् त्यहाँ त्यहाँ साइन नगरेको कारणले, पैसा खाना यिनीहरूले नपाएको कारणले गर्दाखेरि मैले राजीनामा दिएँ भनेर प्रष्ट रूपमा भनेर उहाँले भन्नुभएको छ। तपाईँ हेड सरको यो कुर्सीमा बस्नु भएको छ, अहिले उठे पनि तपाईँ बस्नु भएकै छ, के भन्नुहुन्छ त तपाईँ?
होइन, मैले चाहिँ उहाँलाई पहिल्यै भनिसकेँ, अब यो लेखाको क्रममा वास्तवमा लेखा पद्धतिलाई कसरी चाहिँ व्यवस्थित तरिकाले राख्ने भन्ने किसिमको नलेज उहाँसँग चाहिँ छ।
अब यो बिचमा उहाँले काम गर्ने क्रममा उहाँले चाहिँ धेरै अप्ठ्याराहरू परे भन्ने क्रममा समितिका बैठकहरूमा पनि उहाँको चाहिँ यो तलब वृद्धि पारिश्रमिक वृद्धिका कुराहरू पनि आए। अब यो तलब वृद्धि पारिश्रमिकको कुरामा पनि अब यो चाहिँ वृद्धि चाहिँ गरौँ भन्ने कुरा
मूलभूत रूपमा चाहिँ यहाँ जहाँ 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 साइन गर्नु भन्छन् त्यहाँ त्यहाँ साइन गर्न सकिएन, त्यस कारणले म टिक्न सकिनँ भन्ने एउटा कुरा भयो। अर्को कुरा उहाँ कुनै पार्टीको हुनुहुन्न, पार्टीको सङ्घ सङ्गठनमा उहाँ हुनुहुन्न, सर त हुनुहुन्छ नि एउटा पार्टीको सङ्गठनमा।
पार्टी होइन,
पार्टी होइन तपाईँको क्या, तपाईँको शिक्षक सङ्गठन,
म अहिले शिक्षक महासङ्घको, अहिले तपाईँले भन्नुपर्दा नेपाल शिक्षक महासङ्घ
त्योभन्दा अगाडि तपाईँको जिम्मेवारी कुन सङ्गठनमा थियो?
होइन, म चाहिँ शिक्षक सङ्घबाट चाहिँ त्यसमा चाहिँ त्यो पार्टी निकट शुभेच्छुक संस्था पार्टी निकट चाहिँ अब त्यो चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक पार्टीको चाहिँ शुभेच्छुक संस्था हो।
भनेको कुन पार्टी निकट हो, के को शुभेच्छुक संस्था हो, कुन प्रजातान्त्रिक पार्टीको हो भन्नु न।
नेपाली काङ्ग्रेसलाई एउटा प्रधान पार्टीको रूपमा लिन सकिन्छ। अहिले धेरै पार्टीहरू प्रधान पार्टीको रूपमा उदाएका छन्। तर कुरा के हो भन्नु छ भने अहिले सुन्नु न, विद्यालयमा भइरहँदा हामी पार्टीको भन्दा पनि मिल्दैन।
ठिक छ, तर कुरा के हो भने उहाँ कुनै पार्टीको हुनुहुन्न।
म पार्टी म शिक्षक महासङ्घको प्रतिनिधित्व गर्ने
सर छोडिदिनुहोस्, यो स्कुलको राजनीतिको बारेमा, यो स्कुलको राजनीतिको बारेमा तपाईँले मलाई भन्नु परेन, तपाईँले मलाई देखाउनु परेन। अब यो त प्रश्न, यो कार्यक्रम नियमित हेर्ने मान्छेलाई पनि थाहा छ तपाईँहरूको राजनीतिको बारेमा।
त्यो बिल भरपाई पनि हराइएको छ। भोलि चाहिँ त्यो हराइएको बिल भरपाईहरू भेटिएन भने चाहिँ लेखापाल जवाफदेही हुनेछ भनेर तपाईँलाई यहाँ दर्ता गराउनु भएको छ नारायण सरले होइन। त्यो केस चाहिँ अरू डकुमेन्टहरू पनि यही दराजमा थियो। यही दराजमा हेर्दाखेरि सोसल अडिट हुँदाखेरि अल्ल्या तान्नको लागि त्यो हिसाबहरू हेरिएको थियो र यो विद्यालयमा सरासर चेक काटेर को कसले खानुभयो त्यो ब्याङ्कबाट चाहिँ यहाँ प्रमाणित गर्नुहोला र आफूहरू उम्किनका लागि म लेखापाल, नयाँ लेखापाललाई चाहिँ यहाँबाट यो मिसयुज भयो, बिलहरू हरायो भने मेरो जवाफदेहिता नदेखाउनु होला। हिजो चाहिँ त्यो अडिटरले त बिल नहेरी त पक्की अडिट रिपोर्ट निकाल्नु भएको छैन। त्यसो भएपछि अब बिल हरायो
अब राजीनामा पछाडि पनि बरबुजारतको प्रोसेस होला, बरबुजारत हुन्छ होइन? हुन्छ होइन?
भन्छ
ठिक छ। यो सरले यो राजीनामालाई के गर्नुहुन्छ अब?
होइन। मैले त पटक पटक भने
अनि तपाईँले भनिसक्नुभयो कि अब त्यो भन्नुभयो, तपाईँ पुनर्विचार गर्ने त्यस्तो सोचमा हुनुहुन्छ र? राजीनामा फिर्ता, त्यो पुनर्विचारको
मैले फिर्ता गर्न सक्ने अवस्था
फिर्ता गर्न सक्नुहुन्न। ल के गर्नुहुन्छ राजीनामा?
मैले अब यो त आइसकेपछि विद्यालय व्यवस्थापन समितिमा मैले चाहिँ हाम्रो एकाउन्टेन्ट मिस सरिता रेग्मी पौडेलबाट राजीनामा आएको छ भनेर मैले पेस गर्नुपर्ने हुन्छ। मैले धेरै आग्रह गरेँ। अब म्याडमका जुन भावी जीवन हो, अब
सर बसौँ बसौँ सर, बसौँ, बसेर गर।
ठिकै छ सर, भावी जीवन ठिक छ सर, thank you sir.
सर बिरामी पनि हुनुहुन्छ, बसौँ न सर।
भावी जीवनमा जुन यहाँका चाहिँ प्रगतिका पाइलाहरू अगाडि बढिरहन्।
अब स्कुल त यस्तै छ, अब हामीलाई थाहा छँदैछ।
यसो म यहाँलाई के आग्रह गर्दछु भन्दा अब आउनुभयो, दुई तिन पटक आउनुभयो, म तर अपिलजीलाई के आग्रह गर्दछु भन्दाखेरि अब अहिलेको यो बिचको दौरानमा म्याडमलाई अब आफूलाई काम गर्न कठिनाइ भएको कुराहरू यहाँले चाहिँ पेस गर्नुभयो। मैले के पनि भनेको भने अध्यक्ष स्थान बसौँ, भलकसा गरेर चाहिँ हाम्रो आन्तरिक कुराहरूलाई समस्या समाधान गरौँ भन्ने कुराहरू पनि मैले राखेको हो अपिल सर। हेर्नुहोस् है।
पहिला पनि हजुर आउनुभएको थियो, आउने बेलामा सरको म बिरामी हुनुभयो, अनि सहायक प्रहरीलाई बस्नु भन्दा भन्दा म बस्दैन, म सहायक प्रहरीबाट राजीनामा दिन्छु भनेर भन्नुभयो। पछि उहाँले के गर्नुभयो भने सब टिचरहरू मिलेर राजनीतिक दलका एमाले काङ्ग्रेसका राजनीतिक दलका मिलेर यहाँ राजनीतिक चलखेल छ सर, बुझ्नुभयो नि। त्यस कारणले मैले यो राजनीतिक चल्नु भ्रष्टाचार गर्नु म चाहन्न, भ्रष्टाचार गर्नेलाई मैले छोड्दैन। यहाँ सब भ्रष्टाचार धेरै छ, हेर्नुहोस्, यो भ्रष्टाचार देख्न म चाहन्न। रातारात मिलेर यहाँहरू होटलमा बसेर दारू पिएर सबै यो पुरा नारायण यो पुरा यो वडा अध्यक्ष बोधराजले चलफेल गरेको थमन गुरुङलाई भनेर सब भन्नुभयो उहाँ नारायण सरले।
तपाईँ अनि व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ होइन त?
हो, विद्यालय व्यवस्थापन सदस्य म।
अनि तपाईँ चाहिँ के हेरेर बस्नुहुन्छ त?
मैले भन्दाखेरि मलाई टेरपोषण नगरिकन उहाँले रातारात के गर्नुभयो अनि त्यो अडिटको रिपोर्ट पनि
तपाईँ केही गर्न पनि सक्नुहुन्न, तपाईँको टेरपुछार पनि गर्दैन भने तपाईँ बसेर के काम भयो त? तपाईँ राजीनामा दिनुहोस्, जानुहोस्। अब
होइन होइन, म त राजीनामा दिँदैन। म किन राजीनामा दिने? म त लड्ने यहीँ लड्ने सक्छु।
लड्नुहुन्छ, सक्नुहुन्छ?
भ्रष्टाचार गर्न कटघरामा लगाएर राख्छु म। भ्रष्टाचार गर्न पाइँदैन, एक रुपियाँ तल भ्रष्टाचार गर्न पाइन्न। रातारात यहाँ चोरी हुन्छ हेर्नुहोस्, दराज आफैले फोर्ने, आफै बस्ने, आफै झ्याङ्ग्रिछन् यहाँ।
मैले सम्हाली नसक्नु, मेरो माइन्डलाई सम्हाली नसक्नु भएको भएरै मैले चाहिँ मानसिक सन्तुलन मैले गुमाउँदिनँ अब भनेरै मैले जागिर छोड्न बाध्य भएको सर। नत्र भने मैले यो जागिरको हकितको लागि विद्यालय कर्मचारी परिषदको केन्द्रको महिला उपाध्यक्ष भएर सरकारसँग धेरै लडाइँ गरेको, गण्डकी प्रदेश संयोजक भएँ र अहिले शिक्षक महासङ्घ कास्कीको महिला उपाध्यक्ष पनि छु। तपाईँहरूसँग आएर वेदना पोख्ने, मैले कति घन्टाको वेदना पोखौँ यो विद्यालयमा? वेदनै वेदनाले चपेटै चपेटाले म परेँ। जब म सरकारसँग मेरो हकितको लडाइँ गर्नको लागि हिँडिराखेको थिएँ, तर आज मैले मेरो पेसाको लागि पनि लडाइँ गर्न नसकेर शिक्षक महासङ्घ कास्कीका सम्पूर्ण पदाधिकारीहरूलाई म मेरो हकितको लडाइँ गर्न तपाईँहरू सामु पुरै कुरा लिएर आउन नसकेर मैले मिडिया मार्फत यो पदको पनि राजीनामा दिएको कुरा तपाईँहरू सामु जानकारी गराउन चाहन्छु।
मसँग एक थान ल्यापटप छ। म यो पनि जानकारी गराउँछु, यो विद्यालयमा चाहिँ जिन्सी सामानहरूको रेकर्डहरू छैन। आम्दानीको पोको मैले बुझाएको छु, 10 वर्षसम्म पनि यो मेरो पोको सुरक्षित राखिदिनको लागि आग्रह गर्छु। आम्दानी खर्चको बुझाएको छु, यसभित्र स्टेटमेन्ट, ब्याङ्क भिडानहरू गरिएको। तपाईँहरूको छोरीको उमेरको थिएँ, तपाईँहरूको मेरो बाबाको उमेरको तपाईँहरू 5-7 जनाको एकदमै चपेटामा परेछ र मैले सही नसक्नु सहेँ तपाईँहरूबाट। र तपाईँले पछिल्लो समयमा मलाई नराम्रो गर्नुभएको थिएन। तपाईँको पनि उज्जवल भविष्य होस्, राम्रोसँग यहाँबाट पेन्सन निस्केर जानुहोस्। म त भन्छु यो कुर्सीमा परमा तपाईँ नरहनुहोस् भन्छु सर। म यो विद्यालयमा तपाईँ कुर्सीमा रहेर तपाईँको पेस्टिज रहँदैन भन्न म चाहन्छु। तपाईँको आशीर्वादहरू लिएर म यहाँबाट निस्किँदैछु। मैले पनि भोलि केही गरेर खाम, तर म जान जान यो विद्यालय शुक्रराज बलभद्र माविमा मात्रै होइन, नेपाल सरकारको कुनै पनि लेखापाल पदमा चाहिँ यो सामुदायिक विद्यालयको लेखापाल पदमा अब म नआउने गरी चाहिँ यहाँबाट बिदा भएको छु।
ठिक छ नि सर?
अब उहाँले चाहिँ अब के भन्नु त, आग्रह गर्नु मान्नु भएन। अब मजाले भएपछि विश्वको काम के भन्नु
सरकारी स्कुल, लेखा, राजनीति, काण्ड यस्तै छन्।
5 दिन महिनाको 5 दिन पढाउँछन्, अनि त्यहाँबाट जाँच फिस लिन्छन्। यो अत्याचार भएको छ। यो कुरो राख्नका लागि।
आज बिदा गर्दैछौँ हामीले उहाँ सरिता रेग्मीलाई। एकदम राम्रो, नरुनु होला तपाईँको आँसुले, ल तपाईँको आँसुले हामीलाई राम्रो मान्छे फप्दैन यहाँ, यस्तो ठाउँ छ हेर्नु। त्यस कारणले हामी नरुनुहोस् तपाईँ होइन, तपाईँको आँसुले एक दिन पोल्छ ढिलो चाँडै।
टिक्न गाह्रो छ। अब के गर्नु खोइ त।
तर यहाँ सत्य, यो नेपालमा सत्यको भ्रष्टाचार गर्ने मात्रैको राम्रो छ यहाँ, अरूको राम्रो छैन। अभिभावकहरू सबै रिसाउनु भयो, यहाँ हामीले एउटा घुमाउनु पर्यो।
समितिकै हुनुहुन्छ उहाँहरू, म मुख्य पात्राको मात्रै चपेटामा परेको।
हामी तिनवटा समितिको, हाम्रो कार्य समितिको।
उहाँहरूले चाहिँ मलाई नछोड्नको लागि, मैले नेपाल सरकारको जागिर छोड्ने मेरो चाहना होइन, तर म यो दबाबलाई चाहिँ मैले थेग्न सकिनँ र म छोड्दैछु।
मिस होइन होइन मिस ए मिस
ल तिमीहरूको विद्यालयमा इमान्दारिताको कारणले टिक्न सकिनँ होइन।
ए।
आफूहरूको फी तिरे पछाडि फी कस्तो भयो, बिल काट्यो काटेन, सबै कुराहरूको निगरानी गरेर ठुलो भएपछि विद्यालयको आर्थिकमा चाहिँ लेखा पढेछौ, ध्यान देऊ है।
अब यति कुरा आइसके पछाडि त्यो स्कुलका सम्बन्धितहरूसँग हामीले गम्भीरतापूर्वक जवाफ लिनुपर्ने थियो, तर हामीले लिएका छैनौँ। किनभने यो स्कुलमा कुन तहको आर्थिक अनियमितता र व्यथिति छ भन्ने विषयमा हामीले 5 महिना अगाडि मात्रै रिपोर्टिङ गरेका छौँ। त्यो 328 नम्बरको गण्डकी छड्केको श्रृङ्खलामा छ, 328 एपिसोड हेर्नुहोला। यो स्कुलमा कुन तहको राजनीति हुन्छ, यो स्कुलमा कुन तहको टोले राजनीति हुन्छ भन्ने कुरा चाहिँ हामीले 6 वर्षको अगाडिको एपिसोडमा प्रस्तुत गरेका छौँ। त्यो इन्टरनेटमा सुरक्षित छ, गएर हेर्नुहोला। यो स्कुलको इतिवृत्तान्त बुझिन्छ यी दुईवटा एपिसोडहरू हेरिसके पछाडि। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले गण्डकी प्रदेशको प्रदेश सङ्ग्रहालय पोखरा नयाँ बजारमा रहेको प्रदेश सङ्ग्रहालयमा कार्यरत जीवनाथ आचार्य नाम गरेका एकजना सरकारी कर्मचारीले आफूलाई निजामती सेवामा प्रवेश गरेदेखि लोकसेवा पास गरेर सरकारी जागिर खाँदाको दिनदेखि नै भ्रष्टाचार गर्न सिकाइएको, त्यो भ्रष्टाचारमा आफू सहभागी नहुँदाखेरि आफूलाई पटक पटक दुर्व्यवहार, अपमान र सजाय दिएको र यस्तो भ्रष्टको जागिर मलाई चाहिएन, खान्न भन्दै लाइभ क्यामेराको अगाडि हाकिमलाई राजीनामा दिएर गएको विषय प्रस्तुत गरेका थियौँ, जुन विषय अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। त्यसपछि ती कर्मचारीको राजीनामा के भयो, स्वीकृत हुन्छ हुँदैन, राजीनामा कहाँ पुग्यो, आम चासोको विषय छ। थुप्रै महानुभावहरूले हामीलाई सम्पर्क गरेर सोधिरहनु भएको छ। केही दर्शक महानुभावहरूले ती कर्मचारीले के खालको व्यवहार देखाएका हुन्, के खालको निर्णय गरेका हुन्, उनले आवेशमा आएर, आक्रोशमा आएर अथवा राजनीति गर्नको लागि यसो गरेको हुनसक्छ, अब उनी राजनीतिमा आउने हुनसक्छ, अथवा उनलाई अहिले पश्चाताप लागिरहेको हुनसक्छ। सरकारी जागिर खानको लागि, लोकसेवाको लागि मान्छेले कति धमरधुस गरेर लागिरहेका छन्, उनलाई अहिले पश्चाताप भएको होला।
भन्ने लगायतका यावत चासो र जिज्ञासा राख्नु भएको हुनाले यसको फलोअप लिएर प्रस्तुत भएका छौँ। जागिर छोडेका ती कर्मचारीको राजीनामा कहाँ पुग्यो र ती पुगेका ठाउँका जहाँ रहा राजीनामा पुगेको छ ती ठाउँका उच्च तहका कर्मचारीहरू के भन्छन्, कसरी हेरिरहेका छन् राजीनामालाई, हामीले प्रश्न गरेका छौँ। त्यो विषय प्रस्तुत गर्नुभन्दा अगाडि ती सरकारी जागिरमाथि धावा बोलेर विद्रोह गरेर निस्केका जीवनाथ आचार्य जागिर त छोड्नुभयो, के गर्नुहुन्छ अब? उनको जवाब छ, अब जोगी बन्छु। यो हेर्नुहोस्। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, प्रणाम।
कस्तो लागिरहेछ त तपाईँलाई? राजीनामा बुझाउनु भयो, क्यामेराकै अगाडि तपाईँले बुझाउनु भएको राजीनामाको विषयलाई लिएर चाहिँ अहिले व्यापक रूपमा यसको चर्चा भइरहेको छ। नेपालको कर्मचारी तन्त्रको व्यथितिको विषय बहसमा आएको छ। कस्तो महसुस गरिरहनु भएको छ तपाईँले?
एउटा चाहिँ मलाई के महसुस भयो त भन्दाखेरि यो कर्मचारीबाट चाहिँ सबै असन्तुष्ट भन्ने चाहिँ मलाई महसुस भयो सर। अहिले चाहिँ सबै जनताहरूको कमेन्टहरू हेर्दाखेरि चाहिँ कोही पनि खुसी छैनन् कर्मचारीबाट।
कुनै पश्चाताप छ कि छैन तपाईँलाई? अथवा त्यो म फिर्ता लिन पाए हुन्थ्यो, अथवा मैले विद्रोह त गरेँ, त्यो आवेग थियो, त्यो उत्तेजना थियो, आक्रोशमा आएर मैले त्यसो गरेँ, तर त्यसो चाहिँ नगरौँ कि भन्ने किसिमको कहीँ कतै मनमा अलिकति महसुस भएको छ?
छैन सर त्यसमा, किनकि मैले जागिर खाँदा अलिअलि थोरै भए पनि मैले जागिर खानभन्दा झन् डबल खुसीको महसुस गरिरहेको छु सर। किनकि मैले जागिर नछोडिकन उहाँ जाँदाखेरि चाहिँ उहाँले सुन्नु थिएन मेरो कुरा चाहिँ, तर अहिले जागिर छोड्दाखेरि चाहिँ उहाँले सुन्नु नि भयो नि त। अब जसरी पनि सुनिराख्नुहोस्, सुन्नुहुन्छ अझै पनि होइन। म किनकि यसको प्लानिङहरू लिएर आउँछु, त्यहाँ पश्चाताप
त्यो भनेको चाहिँ आयोगको अध्यक्षले भन्नुभएको,
होइन। आज हो सर, हो आयोगको अध्यक्षले पहिला त म जाँदाखेरि त सुन्नु हुन नि, के हो र तपाईँको के भेट्न खोज्नु थियो, के हो तपाईँ एकचोटि त सुन्न सक्नुहुन्थ्यो नि। उहाँले सुन्ने कति पनि पक्षमा हुनुहुने कि मसित किन अब उहाँको के हो तल्लो।
उहाँले अब हामीसँग पनि उहाँले रिसाएर फोन काटिदिनु भयो उहाँले, होइन?
अनि त्यही भएर चाहिँ तर मैले भन्न खोजेको के हो भने चाहिँ मलाई उहाँलाई त सुनाउनै पऱ्यो आहा, त्यही भएर चाहिँ मैले राइना दिएको, त्यही भएर म खुसी पनि छु सर, किनकि मेरो त्यो भिजन पुरा हुन्छ भन्नेमा म लिइरहेको छु अहिलेसम्म चाहिँ होइन।
अब तपाईँको राजीनामाले के होला त? अब तपाईँले विद्रोह गर्नुभयो, कर्मचारी तन्त्रमा व्याप्त भ्रष्टाचार छ, व्यथिति छ, कर्मचारीहरू भ्रष्ट छन् भन्ने कुराको तपाईँले जुन सन्देश प्रवाह गर्ने हो त्यो सन्देश प्रवाह भयो, तपाईँको त रोजीरोटी गुम्यो, के पाउनुभयो त राजीनामा दिएर? के सुधार होला त अब?
अब यस्तो सुन्नै पर्छ सर, उहाँहरूले नसुन्ने कसले सुन्ने त सर, नत्र अन्त मैले त सुनाउनै पर्छ सर मैले, किनकि त्यो कहीँ न कहीँ जान्छु कहीँ न कहीँ सुनाउँछु भन्ने नै छ। बरु मेरो कुरालाई सुनेर मेरो जुन रिसर्च पेपरहरू छन्, मेरो भिजन छ, जुन मेरो टेक्निकहरू ल्याएको छु मैले, त्यो भ्रष्टाचारलाई कसरी मेरो प्रब्लम मात्र ल्याएन क्या सर, मैले समाधान पनि लिएर आएको छु सर। त्यो समाधानलाई एकचोटि सुन्नै पर्ने हुन्छ, सुन्नु भने चाहिँ अब देशको हितमा छ। अब सुन्ने सुन्नु कोहीले सुन्ने चाहनु भने त म आफैमा
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो जागिर छोडेपछि कतिले तपाईँलाई पागल भने, त्यो कुराले तपाईँको परिवारलाई एकदमै धेरै असर गर्यो।
हो सर एकदमै के अरे अब हुन्छ सर एकदमै, किनकि अब कोहीले पागल भन्छन्, अब मेरो नाम त अब भनौँ न, अब कोहीले पागल भने कोहीले के भने खान्, कोहीले के भने खान्, अब कोहीले मूर्ख भने खान् होइन, कोहीले साइको भने खान् होइन, अब कोहीले राम्रो पनि भनिरहेका छन्, अब ए त्यो के अरे महान भनेर के के भनिरहेका छन् होइन। तर मलाई त्यसमा केही छैन सर, त्यो सबै भन्नेहरूलाई त्यो म न्युट्रलमै छु।
तपाईँलाई त केही छैन, तर तपाईँको परिवारलाई त त्यसले असर गरिरहेकै होला।
अब त्यो चाहिँ सर अब नबुझन्जेरी उनीहरूले अझ मेरो कुराहरू नसुनन्जेरी नबुझन्जेरी, किनकि मैले जुन लेभलको कुराहरू गरिरहेको छु त्यो कुरा मैले बुझाउनलाई नै गाह्रो भइरहेको छ सर उनीहरूलाई।
तपाईँलाई कुनै पश्चाताप छैन?
मलाई चाहिँ छैन सर, एकदमै एकदमै खुसी छु सर म चाहिँ।
तपाईँले गरेको निर्णय अहिले तपाईँले चाहनुभयो भने त्यो निर्णय फिर्ता लिन सक्नुहुन्छ, तपाईँको राजीनामा फिर्ता हुन सक्छ अहिले तपाईँ चाहँदाखेरि, स्वीकृत भइसकेको छैन।
हो मेरो सर यो एकछिन गरेको निर्णय होइन सर, यो हुन त धेरैलाई लाग्यो होला यो आवेशमा आएर यस्तो निर्णय लियो भन्ने सोच्नु होला होइन सर। मैले यो धेरै वर्षबाट यो सिस्टमलाई त मैले आजबाट अध्ययन गरेँ
त्यसो भए चाहिँ थप मान्छेले भनेको कुरा के छ भने तपाईँ 10 वर्ष त यही सिस्टममा बस्नुभयो, अनि 10-15 वर्ष 10-12 वर्षसम्म चाहिँ यो सिस्टममा तपाईँ कसरी बस्नुभयो त? तपाईँ पनि करप्ट भएर बस्नुभयो, तपाईँ पनि भ्रष्ट भएर बस्नुभयो त यो सिस्टममा?
होइन सर। म आफैलाई शुद्ध छु त म भन्दै भन्दिनँ, किनकि त्यो मैले चाहिँ स्पिरिचुअलबाट हेर्दाखेरि सर मभित्र 100 नेगेटिभ गुण छ सर होइन, 5 चाहिँ पोजिटिभ गुण छ। त्यो नेगेटिभ गुणबाटै मैले त्यसलाई चाहिँ माइनस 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 गर्दै आएर चाहिँ अहिले चाहिँ मैले पोजिटिभले
अनि मैले तपाईँलाई सिधा प्रश्न गरेको हो, तपाईँ 10 वर्षसम्म यही कर्मचारी तन्त्रको सिस्टममा हुँदाखेरि तपाईँले चाहिँ भ्रष्टाचार गर्नु भएन? तपाईँलाई त डे वानबाटै भ्रष्टाचार गर्न सिकाइयो।
आन्तरिक भ्रष्टाचार चाहिँ अब त्यो मैले चाहिँ गरेको छु भन्ने मलाई जानी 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 चाहिँ मैले गरेको छैन सर, किनकि भ्रष्टाचार गर्ने मान्छेले बोल्न पनि सक्दैन सर कहिले, किनकि म यदि कुनै कामलाई मैले सोचबुझमा एकदमै उसमा मैले यदि भ्रष्टाचार कहिले अन्जानमा त्यो भएको छ भने त्यो छुट्टी कुरा छ, किनकि मेरो भ्रष्टाचारका परिभाषा नि मेरा धेरै छन्, परिभाषा फरक फरक छन् सर होइन।
अब ठिक छ, अब अर्को एउटा के छ भन्दाखेरि चाहिँ भ्रष्टाचारको विरोध गर्ने कतिपय मान्छेहरू किन विरोध गर्छन् भन्न भन्दाखेरि चाहिँ आफूले भ्रष्टाचार गर्न नपाएर। कतिपय कर्मचारीहरू यस्ता छन् कि आफूलाई भनेको कार्यालय भएन भने, आफूलाई भनेको मालदार कार्यालय भन्छन् नि, त्यो मालदार कार्यालय घुस खान पाउने, पैसा लुट्न पाउने, लुटतन्त्र मचाउन पाउने सबै ठाउँमा त पाइँदैन, कर्मचारीहरू सबै ठाउँमा त पाइँदैन। त्यो नभएपछि चाहिँ अनि सरुवा गरिदिने, त्यो गरिदिने त हाकिमले गर्छन्, सिनियरले गर्छन्। त्यो गरिदिँदाखेरि चाहिँ ल त त्यहाँ त म जाँदै जान्न, जाँदै जान्न भनेर चाहिँ अड्डी कसेर बस्ने यस्ता थुप्रै कर्मचारी हामीले देखेको छौँ।
यस्तो सर, मैले यदि अहिलेको जुन मैले देख्नु प्रदेश सङ्ग्रहालयमा हेर्नुहोस् सर, त्यहाँ जस्तो बेस्ट मेरो लागि जागिर ल हेर्नु, त्यहाँ 50-55 हजार मेरो अहिले सेलेरी छ पर मन्थ होइन। अब त्यो कहीँ त्यस्तो थुप्रो थुप्रो जाने न काम गर्न परे, बिहान गएको छु, हाजिर लगाएको छु, बेलुका फर्केको छु, त्यो जस्तो मेरो लागि संसारमा बेस्ट जागिर कुनै छ त सर? नत्र भने
त्यहाँ त घुस खान नै पाइँदैन नि,
घुसको त तलबै घुस छ नि सर। वास्तवमा 55,000 बुझ्ने हो भने त तलब नै मैले छोडिरहेको छु भने त घुसभन्दा के कमी हो त नि सर? त्यो पनि
बिना काममा तलब खाइरहेको छु भनेपछि तँ पनि घुस भन्नु।
बिना काममा नि। अब त्यो मैले त रिसर्च त गरिरहेको छु आफू, मेरो एङ्गलबाट त मैले त्यसलाई घुस माने छैन सर होइन, तर घुसको एङ्गलबाट हेर्ने भने त मैले 50,000 छोडेर आएको छु भने त घुस खाने भएको थिएन त, किन अब मेरो सम्पत्ति विवरणमा केही छैन सर। कति कमेन्टहरू हेरिरहेको थिएँ, आफूले 10 वर्षसम्म यो कुरा निकाल्नु हजुरले 10 वर्षसम्म कमायो अनि अहिले चाहिँ आफूलाई मन परेन अनि चाहिँ विरोधमा उत्रो भन्ने। मेरो त त्यो भ्रष्टाचार समय त सर त्यो हुँदैन सर, मैले कमाएको भन्ने पनि छैन मेरो त। अब म आफ्नो कर्तव्यमा बस्ने, आफ्नो कर्म गर्ने, त्यही पनि त्यस्तो अड्डा हुने अफिसमा म बसेन सर। भ्रष्टाचार हुने मैले आन्तरिक भ्रष्टाचारको पो कुरा उठाएको, अब बाह्य भ्रष्टाचार हुने अड्डामा त म बसेकै छैन सर। जस्तै मालपोत जस्ता भए, प्रशासन जस्ता भए, अनि त्यो अब के के छन् आइरहन्छ हजुरको यातायात जस्ता भए, त्यहाँ त म कहिले बसेकै छैन। किनकि अब उहाँहरूले 1 घन्टा भिडियो हेरेर मेरोलाई उ गर्न सक्नुहुन्न। मेरो जतिलाई मलाई चिनेको साथीहरू हुनुहुन्छ, मसित कामै गरेका लोकसेवाका छ, ती सबैलाई मेरो अगाडि ल्याएर उहाँले चाहिँ कस्तो स्वभाव थियो भनेर सोध्नु भने उहाँहरूले भन्नुपर्ने हुन्छ सर। मैले उहाँलाई अगाडि नै राखेर सोध्न चाहन्छु। पुरै उहाँ मलाई त त्यो अध्यक्षज्यूलाई नै राखेर सबैलाई उहाँ जति मेरो ब्ल्याक लिस्टमा थिए तिनीहरूलाई अध्यक्षज्यूकै अगाडि राखेर मैले सोध्न चाहन्थेँ सर, यस्तो यस्तो हो कि भनेर। अब ऊ चाहिँ
त्यो ब्ल्याक लिस्टमा भनेको चाहिँ तपाईँले रिसर्च गर्नुभएको ब्ल्याक लिस्टमा, तपाईँको ब्ल्याक लिस्टमा छन् ती कर्मचारीहरू।
मैले रिसर्च गरेका व्यक्ति छन्, हो छन् सर एकदमै होइन। ब्ल्याक
आन्तरिक भ्रष्टाचार गर्ने कर्मचारीहरू तपाईँको डायरी पल्टायो भने ब्ल्याक लिस्टमा छन्।
पुरै लिस्ट मैले मेरो फर्स्ट डायरी 3टा डायरी छन्, अहिले त नयाँ डायरी सुरु भएको छैन।
त्यो चिज पनि कसैले खोल्ने हेर्ने काम गरेनन्,
त्यो चाहिँ त्यो छँदै छैन सर।
माग्ने काम गरेनन्।
भनेन अब कुरै नसुन्ने भएपछि त कुरै सिद्धियो सर। अब
तपाईँको डायरीमा ब्ल्याक लिस्ट छ, त्यो ब्ल्याक लिस्टमा यी कर्मचारीहरू संलग्न छन् भन्ने कुरा समेत छ,
हो यी कर्मचारीले यस्तो यस्तोलाई चाहिँ मेरो त भ्रष्टाचार पनि धेरै प्रकारका छन्, बाह्य भ्रष्टाचार मैले कुरा गरेको छु, आन्तरिक भ्रष्टाचारका।
मान्छे समेत किटान छ।
अब मेरो डायरीमा चाहिँ लेखाएको छु सर, अब को कोलाई के के भयो भन्ने कुरा
तपाईँ यहाँ खुलाउनुहुन्न भन्ने मैले बुझेको छु। तपाईँको डायरीमा छन्, सम्बन्धित मान्छेलाई तपाईँ दिन चाहनुहुन्थ्यो,
हो त्यो डायरी नै लिएर गएको थिएँ सर। डायरी त्यो बेला थियो कि थिएन सर, अझ पछि लिएँ क्या होइन, नाम पुरै थियो सर, मेरो डकुमेन्टहरू पुरै तयारी गरेर गएको थिएँ सर।
त्यो नाम लिस्ट तपाईँले
यस्तो यस्तो मैले सचिवलाई राजकुमार श्रेष्ठलाई त देखाएको पनि उहाँलाई, राजकुमार श्रेष्ठजीले र गीता कुमारी हुमागाईले चाहिँ यो यस्तो यस्तो मैले देखाएकै उहाँलाई चाहिँ, उहाँले मेरो आँखाले हेर्नुहोस्, मैले लगेको डायरीलाई हेर्नुहोस् उहाँले।
भ्रष्टाचार गर्ने यी हुन् भनेर तपाईँले सचिवलाई देखाउनु भएको,
राजकुमार श्रेष्ठजीलाई देखाएको मैले।
के भयो त अनि?
अब त्यसपछि चाहिँ केही दिनपछि मेरो सरुवा भयो सर। अब
भ्रष्टाचार गर्ने यी हुन् भनेर तपाईँले देखाउन जानुभयो, देखाउनु पनि भयो, देखाएर आएपछि तपाईँको सरुवा।
सरुवा भयो सर, त्यसको केही दिनपछि सरुवा भयो। त्यो पनि सरुवाको अब अस्ति हेरिहाल्नु सर कसरी भएको नि
तपाईँले के राजीनामा दिएर राजनीति गर्ने सोच छ? तपाईँ
छैन सर। राजीनामा आउँदै आउँदैन, कतिले त्यो गर्नुहुन्छ, कति मेरो राजनीति, मैले राजनीति जान्न जानेको छु सर, श्रीकृष्णको राजनीति मैले जानेको छु होइन, तर राजनीति मैले गर्ने मेरो पाटो चाहिँ होइन सर, किनकि मैले राजनीति जानेको छु, बुझेको छु, एकदम नजिकबाट हेरिरहेको छु, अध्ययन पनि गरिरहेको छु देशको, किनकि हामीले बिहान उठेबाट बेलुका राजनीति नै गर्दिनँ सर मैले।
राजनीति गर्नुहुन्न? तपाईँ गर्नुहुन्छ, के गर्नुहुन्छ त?
अब जोगी भएर हिँड्ने सर, अब छैन। नेपाल सरकारले सहयोग गर्यो भने नेपाल सरकारलाई पनि सहयोग गर्छु मैले। अनि नेपाल सरकारले छैन, म त ज्ञान मथि भएको कुराहरूलाई ज्ञानलाई हो सर, मसित अरू केही पनि छैन। अब त्यो बाहेक मैले न राजनीतिमा जान्छु न फेरि विदेशी जान्छु, फेरि त्यो विदेश जाने भन्ने पनि छैन सर मेरो त। अब यहीँ रम्ता जोगी भन्ने भाषा छ सर मेरो होइन, त्यो रम्ता जोगीमै बिताउने सर म चाहिँ।
तपाईँ कर्मचारी भइसके पछाडि, तपाईँ निजामती कर्मचारी भइसके पछाडि, लोकसेवा पास गरेर तपाईँ आइसके पछाडि तपाईँको पनि ड्युटी होइन भ्रष्टाचार न्यूनीकरण गर्ने? त्यो ड्युटी गर्नलाई त तपाईँ सिस्टमभित्रै बस्नु पर्थ्यो।
यसो सिस्टमभित्रबाट सुनाइ भएको मैले देखेँ 10 वर्ष भयो सर, अहिलेसम्म खै कहिले कोही सुनाइ नै हुँदैन सर। त्यो अब भ्रष्टाचार गर्नुहुन्न भन्यो भने सरुवा हुन्छ, कसरी सुनाइ हुनसक्छ त सर? अब भ्रष्टाचार गर्दिनँ भन्यो भने सरुवा भइदिन्छ, कसलाई सुनाम
धेरै मान्छेहरूले शुभेच्छा प्रकट गरेर के भनेका छन् तपाईँलाई भने, जागिर नछोडिहालेको भए हुन्थ्यो, परिवार छ होइन, एउटा दैनिकी गुजार्नु छँदैछ।
सर? मैले जागिर नछोडेको हुन्थेँ भने यो मेरो बसमा आउन सक्ने थिएन क्या सर। सक्थ्यो होला जस्तो लाग्छ सर हजुरलाई, आउनु सक्ने थिएन। यो जागिर छोड्नेले नै बसमा आउँदैछ कि मैले एउटा बलिदान त दिनै पऱ्यो नि त, एउटा चिज बसमा ल्याउनु छ, मेरो प्लान बनाएको छु, सुनेका हुन्थ्यो नि त मैले जागिर नछोड्न सक्थेँ, मैले भनिहालेँ नि सर। अब सुन्दै सुन्दैन त, पत्रिका लेखे पनि सुन्दैनन्, भने पनि सुन्दैनन्, जागिर छोडेपछि त सुने नि सर। हो त्यो सुनाउनलाई नि मैले जागिर छोडेको कि सर। त्यो वास्तवमा मेरो कुराहरू सुनाउनु एकचोटि, तिमीहरूले एकचोटि मेरो कुरा त सुन कमसेकम, सुन्दैन मान्ने, अब कमसेकम सुनेर एकचोटि भनेर ल होइन अब ठिक छैन भन्दै हुन्थ्यो, अब के भने ठिक छ यो कुरा भन्दै हुन्थ्यो, तर सुन्नै चाहनुहुन्न।
खैर, अब उनले दिएको राजीनामा चाहिँ के भयो, स्वीकृत भयो भएन अथवा कहाँ पुग्यो? त्यो राजीनामा अहिले यो कार्यक्रम तयार पारिन्जेलसम्म मुख्यमन्त्रीको कार्यालयमा छ। त्यो राजीनामा पुग्नुपर्ने त्यहाँ मात्रै होइन, अझै माथि हो। तर एक हप्तासम्म त्यो राजीनामा बल्ल त्यहाँ पुगेको छ। नेपालको सिस्टम, पद्धति र कर्मचारी तन्त्र कस्तो छ भन्ने कुराको सानो उदाहरण उनको राजीनामा अहिले कहाँ पुगेको छ भन्ने विषयलाई मात्रै लिएर बुझ्न सकिन्छ। प्रदेश सङ्ग्रहालयमा कार्यरत उनको राजीनामालाई प्रदेश सङ्ग्रहालयको कार्यालय प्रमुख करुणा राईले आफू मातहतको मन्त्रालय सामाजिक विकास मन्त्रालयमा पठाएकी छिन्।
उहाँलाई बोलाएर शनाखत गराएर हामीले चाहिँ टिप्पणी शुद्ध नै हाम्रो मन्त्रालय सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा फरवार्ड गरेका छौँ सर।
तपाईँको तालुक मन्त्रालय सामाजिक विकास मन्त्रालयमा गर्नुभएको छ, त्यसपछि राजीनामा कहाँ पुगेको छ भन्ने कुरा चाहिँ अब तपाईँलाई थाहा हुने कुरा भयो।
मलाई थाहा हुने कुरो होइन।
त्यसपछि हामी सामाजिक विकास मन्त्रालयमा पुग्यौँ। अब त्यो राजीनामा जहाँ जहाँ पुगेको छ त्यहीँ त्यहीँ पुग्यौँ र त्यो राजीनामा जसको टेबलमा पुगेको छ ती उच्च तहका कर्मचारीलाई प्रश्न गरौँ। उच्च तहका कर्मचारीहरूले कसरी हेरेका छन्, के उनीहरूलाई त्यो राजीनामाले गिजाइरहेको छ? यो हेर्नुहोस्। त्यो तालुक मन्त्रालयमा हामी आएका छौँ। त्यो सामाजिक विकास मन्त्रालय हो गण्डकी प्रदेशको र यस कार्यालयमा, यस मन्त्रालयमा कार्यरत सरकारका उपसचिव प्रकाश चन्द्र ढुङ्गाना हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद सर।
तपाईँ मातहतको एउटा कार्यालयमा कार्यरत एकजना कम्प्युटर अपरेटरले ब्युरोक्रेसीको विषयमा, भ्रष्ट कर्मचारी तन्त्रको विषयमा प्रश्न उठाएर जागिरबाट राजीनामा दिनुभयो। त्यो सम्भवतः फरवार्ड भएर तपाईँको कार्यालयसम्म, तपाईँको मन्त्रालयसम्म आइपुगेको छ होला। तपाईँहरूले चाहिँ कसरी हेर्नुभयो यसलाई?
हजुर, उहाँको अब उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ होइन, आफ्नो स्वेच्छाले राजीनामा दिएको कुरालाई हामीले अन्यथा लिएका छैनौँ र फाइल चाहिँ हामी कहाँ आएको थियो अस्ति र आज हिजो बिदा भयो। आज चाहिँ हामीले त्यो फाइल चाहिँ मुख्यमन्त्री कार्यालयमा फरवर्ड गरेका छौँ।
भनेपछि यहाँबाट मुख्यमन्त्री कार्यालयमा जान्छ। खास गरी भ्रष्ट कर्मचारी तन्त्रको बारेमा कर्मचारीले नै जे खालका प्रश्नहरू उठाएर राजीनामा दिएका छन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको मातहतको कार्यालयका एकजना कर्मचारीको राजीनामालाई
त्यो उहाँले उठाएको कुरो पनि स्वाभाविकै हो होइन, तर त्यसरी चाहिँ अब निजामतीमा चाहिने रहेर अब निष्पक्ष स्वतन्त्र रूपमा काम गर्नुपर्ने हुन्छ, भ्रष्टाचार पनि गर्नु हुँदैन भन्ने सबैलाई त्यो विदितै भएको कुरो हो। उहाँले उठाएको पनि अब स्वाभाविकै होला जस्तो लाग्छ होइन।
तपाईँले स्वाभाविक भन्नुभयो भनेपछि भ्रष्ट ब्युरोक्रेसीमा, भ्रष्ट कर्मचारी तन्त्रमा उहाँ रहन सक्नु भएन र राजीनामा दिनुभयो, त्यो स्वाभाविक हो भन्न खोज्नु भएको।
होइन, त्यो उहाँले कसरी लिनुभयो त्यो चाहिँ उहाँको कुरो हो, उहाँकै कुरो हुन्छ। त्यो कसरी उहाँले चाहिँ कुन दृष्टिकोणले उहाँले सोच्नुभयो त्यसमा हामीले अब भन्नु के।
तपाईँ चाहिँ सम्बन्धित तालुक मन्त्रालयको उपसचिव हुनुहुन्छ, त्यो हिसाबले ती तपाईँको मातहतका कर्मचारीको राजीनामालाई चाहिँ तपाईँले अन्यथा केही लिनुभएको छैन?
त्यसरी चाहिँ उहाँले चाहिँ राजीनामा दिनै पर्ने त होइन होला, तर उहाँले के सोचेर त्यसरी दिनुभयो अथवा त्यो हामीलाई चाहिँ जानकारीमा आएन।
तपाईँले त्यो आवश्यक ठान्नु भएन? एकजना कर्मचारीले भ्रष्ट कर्मचारी निजामतीमा छिरेदेखि भ्रष्टाचार गर्न सिकाइन्छ भनेर उनी एकजनाको पात्रको कुरा मात्रै रहेन, कर्मचारी तन्त्रको प्रवृत्तिको विषयमा प्रश्न उठाएर निस्केका छन् कर्मचारी। तपाईँलाई यो कुरा सामान्य लागेको छ?
उहाँले चाहिँ काम गर्ने सङ्ग्रहालय प्रदेश सङ्ग्रहालयमा हो होइन, त्यो सङ्ग्रहालय त्यस्तो चाहिने चार्मिङ अड्डा पनि होइन, त्यहाँ चाहिने दैनिक चाहिँ आउने पर्यटकहरूलाई चाहिँ शुल्क उठाउने कुरा हो। त्यसमा उहाँले चाहिँ त्यसरी उठाउनु पर्ने चाहिँ हामीले मन्त्रालयले पनि त्यसरी देख्दैन के अरे। अब
त्यति खेलो हुने कार्यालय होइन त्यो,
त्यस्तो सामान्य चार्मिङ भएको अड्डा होइन, उहाँ चाहिँ शुल्क उठाउने पर्यटकहरूबाट
मालदाल कार्यालय होइन।
त्यसै भन्नु पऱ्यो। अब उहाँ मालदार भन्दा पनि अब सामान्य कार्यालय आफ्नो शुल्क उठाउने गर्ने त्यस्तो कार्यालय हो।
त्यहाँ त्यस्तै कर्मचारीलाई व्यवस्थापन गर्ने गरिन्छ।
उहाँले चाहिँ कसरी लिनुभयो त्यो हामीलाई चाहिँ
त्यस्ता कार्यालयहरूमा त्यस्ता निरीह कर्मचारीहरूलाई व्यवस्थापन गर्ने गरिन्छ, पठाउने गरिन्छ, मिल्काउने गरिन्छ। त्यस्तो किसिमको कार्यालय हो सरले भन्नु खोज्नु भएको।
होइन, त्यो निरीह भनेर होइन, जब नेपाल सरकारको कुनै पनि अड्डामा सरकारले चाह्यो भने सबै अड्डामा पठाउनु पऱ्यो। त्यही अनुसार मुख्यमन्त्री कार्यालयले सिधै चाहिँ उहाँ पठाएको हो। अब हामीलाई चाहिँ पहिला 2 वर्ष अगाडि 80 सालमा उहाँ चाहिँ कार्यरत हुनुहुन्थ्यो। अब अनि अन्य अरू कुरा चाहिँ हामीलाई चाहिँ जानकारीमा भएन।
कार्यालयबाट आएको त्यो टिप्पणीसहितको रिजाइन लेटरलाई फरवार्ड गर्ने बाहेक अरू जिम्मेवारी भएन मन्त्रालयको।
हजुर, त्यही भन्नु पर्यो।
सामाजिक विकास मन्त्रालयबाट फरवार्ड हुँदै त्यो राजीनामा यो कार्यक्रम तयार पारुन्जेलसम्म मुख्यमन्त्री कार्यालयमा पुगेको छ प्रदेशका प्रमुख सचिवसँग। प्रदेशका सबैभन्दा सिनियर कर्मचारी प्रमुख सचिवको टेबलमा अहिले राजीनामा पत्र छ। ती एकजना कम्प्युटर अपरेटरले सरकारी कर्मचारीको संयन्त्रलाई, सरकारी कर्मचारी तन्त्रलाई जसरी धावा बोलेका छन्, विद्रोह गरेका छन्, त्यसलाई कसरी हेरेका छन्? त्यो राजीनामाले ती सिनियर कर्मचारीलाई गिजाइरहेको होला कि के गरिरहेको होला, हामीले प्रश्न गरेका छौँ। यो हेर्नुहोस्। दर्शक, हामीसँग डन्डुराज घिमिरे हुनुहुन्छ, प्रदेशका प्रमुख सचिव। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
एकजना प्रदेश अन्तर्गतको कार्यालयमा काम गर्ने कम्प्युटर अपरेटरले यो कर्मचारी तन्त्र भ्रष्ट भयो, यहाँ बस्न सकिएन, यहाँ जागिर खान सकिएन, यो जागिर खान लायकको रहेन नेपालको ब्युरोक्रेसी कर्मचारी तन्त्र भनेर सार्वजनिक रूपमा क्यामेराको अगाडि लाइभ राजीनामा दिएर यो भ्रष्टको जागिर खाँदिनँ म भनेर छोडेर हिँड्नुभयो। त्यो राजीनामाको पत्र फरवार्ड हुँदै तपाईँको टेबलको अगाडि आइपुगेको छ। सरले कसरी हेर्नु भएको छ?
भ्रष्टाचार भन्ने विषय चाहिँ कस्तो हो भनेदेखि त्यो मलाई लाग्छ individual depend on the individual capacity, depend on individual cleverity, depend on individual डिसिप्लिनमा निर्भर गर्ने कुराहरू हो। तपाईँले भन्नुहुन्छ उहाँलाई त्यस्तो लाग्न सक्छ र उहाँलाई कसैले गराएको हुन भन्ने हुनसक्छ, तर उहाँले म गर्दिनँ भन्दाखेरि त्यो स्वतन्त्रता पनि यहाँभित्र छ। यहाँ के बुझ्नुपर्छ भनेदेखि ब्युरोक्रेसी बचाएको मान्छेहरू पनि हुनुहुन्छ, एकदम क्लेभर मान्छे, बडो चलाख मान्छेहरू, सधैँभरि त्यही खोजीमा लागेका मान्छेहरू पनि छन् भन्ने कुरो पनि बुझ्नुपर्छ। म चाहिँ निष्पक्ष तरिकाले कुरा गर्दाखेरि होलान् त्यस्ता मान्छेहरू पनि होलान्, तर के हो भने उहाँलाई कसैले पनि फोर्स गरेर भ्रष्टाचार गर भनेर त भन्दैन नि, उहाँको आफ्नो विवेकले म गर्दिनँ भनेर भन्न सक्नुपर्छ।
सर तपाईँ प्रदेशको प्रमुख सचिव हुनुहुन्छ, सरकारको प्रमुख सचिव हुनुहुन्छ। एकजना कर्मचारीले लाइभ क्यामेराको अगाडि यो भ्रष्टको जागिर खान्न भनेर छोडेर हिँडे, कर्मचारी तन्त्र भित्रैबाट आएको आवाज हो यो, बाहिरबाट होइन, बाहिरबाट कसैले आरोपित गरेको कुरा होइन। तपाईँकै अगाडि राजीनामा पत्र पनि छ, धेरै कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। यसले के महसुस गरायो त यहाँलाई?
तपाईँलाई एउटा दुईवटा कुरा म भन्छु। एउटा कुरो तपाईँले भर्खरै एउटा राष्ट्रिय सतर्कता केन्द्रले एउटा रियल प्रतिवेदन भर्खरै मलाई लाग्छ अघिल्लो हप्ता प्रस्तुत गरेर सार्वजनिक रूपमा प्रस्तुत गरेर गयो र सातै प्रदेशमा त्यसमा के देखिएको छ भने सातै प्रदेश अन्तर्गत 0% भ्रष्टाचार भएको र सबभन्दा राम्रो पर्फर्मेन्स भएको प्रदेश भनेर गण्डकी प्रदेशलाई जनाएको छ। त्यो तपाईँलाई हेर्न अनुरोध गर्न चाहन्छु। एउटा
राष्ट्रिय सतर्कता केन्द्रको रिपोर्टले जिरो भ्रष्टाचार भन्न भन्यो।
अब तपाईँलाई
सरले लास्ट टाइमको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको रिपोर्ट पनि हेर्नुभयो होला, ट्रान्सपरेन्सीको रिपोर्ट पनि हेर्नुभयो होला।
होइन, तपाईँलाई एउटा कुरो के हो भने जस्तो म अहिले प्रदेश अन्तर्गत छु, म प्रदेशको प्रमुख सचिव छु, म र मुख्यमन्त्रीज्यूले के जिम्मा लिनुपर्छ भने म र यो गण्डकी प्रदेश अन्तर्गत रहेका कुराहरूलाई चाहिँ के हो भने कस्तो पोजिसन निर्धारण गर्ने भन्ने कुराहरूमा हाम्रा नियन्त्रण प्रणाली, हाम्रा अनुगमन प्रणाली, हाम्रो सिस्टम भित्र रहेर हामीले जिम्मा लिनुपर्छ।
तपाईँको त्यो अनुगमन प्रणाली, तपाईँको त्यो सिस्टमलाई चाहिँ तपाईँकै कर्मचारीले कुरी कुरी गरेर गए के सर?
तर अब रह्यो होइन, तपाईँले भनेको कुरा म मान्छु, माने। अब तर यस्तो पनि हो नि त सरहरूले बुझ्नुपर्छ के भने नि हाम्रो प्रणाली आफैभित्र तपाईँले भने जस्तो एकदम भ्रष्ट छैन, अब एकदम शुद्ध छ भनेर म किन भन्न तयार छैन भने दावाका साथ भन्न, किनभने यहाँभित्र रहेका केही साथीहरू जो सधैँभरि बठ्याइ गरेर प्रतिस्पर्धा पावरको पछि लागेर, पोलिटिकल पार्टीहरूको पछि लागेर, नेताहरूको पछि लागेर सधैँभरि ठाउँ कमाइ खाने धन्दा गरेर बसेका मान्छेहरू पनि तपाईँले देख्नुहुन्छ। तिनीहरूको कारणले गर्दाखेरि के देखिन्छ भन्दाखेरि नि
सरलाई मलाई एउटा आम मान्छेको कन्सर्नको कुरा छ सर, एउटा कुरा तपाईँलाई सोधौँ। एउटा इमान्दार कर्मचारी इमान्दार मात्रै भएर यो कर्मचारी तन्त्रमा अट्न सक्छ, बस्न सक्छ? इमान्दार मात्रै भएर एउटा कर्मचारी उसलाई भ्रष्ट हुन यही कर्मचारी तन्त्रले प्रेरित गर्दैन?
तपाईँलाई एउटा कुरो म भनौँ, यहाँ यो यति स्वतन्त्रता छ अहिले ब्युरोक्रेसीभित्र, तपाईँ म एकदम निष्ठावान तरिकाले म नगरिकन, भ्रष्टाचार नगरिकन एकदम राम्रोसँग निष्ठापूर्ण तरिकाले, प्रोफेसनल तरिकाले चलाउँछु भन्ने स्वतन्त्रता यो ब्युरोक्रेसीले दिएको छ।
कसलाई? ती कम्प्युटर अपरेटर लेभलको कर्मचारीलाई पनि?
होइन, उहाँको मानसिकता यस्तो हुनसक्छ के भनेदेखि तपाईँ यस्तो हो, त्यो त कस्तो हो भने त्यसमा क्षमतामा निर्भर गर्छ, उसको आफ्नो सोचाइमा निर्भर गर्छ, तपाईँले हेर्ने दृष्टिकोणमा निर्भर गर्छ।
धेरै भेग विषयमा प्रवेश नगरौँ। एकजना कर्मचारीले दिएको राजीनामाले अहिले सर्वत्र यो चर्चाको विषय र कर्मचारी तन्त्रमाथिको एउटा उदाङ्गो रूप देखाएको छ। यसलाई तपाईँ सरकारको प्रमुख सचिव हुनुहुन्छ, स्वीकृत गर्ने दिशामा जानुहुन्छ, छलफल गर्नुहुन्छ अथवा के गर्नुहुन्छ?
होइन, पहिलो कुरो उहाँ राजीनामा, उहाँले दिएको राजीनामा जस्ट तपाईँ आउनुभन्दा 1 मिनट अगाडि आएको छ। अब म के हो त तपाईँको समस्या भनेर त मैले त बुझ्नु पऱ्यो नि त, के हो त तपाईँलाई कहाँबाट चाहिँ तपाईँलाई यो कुरो चाहिँ ऊ भयो भन्ने कुरो बुझ्नु परेन, त्यसको त खोतल्नु पऱ्यो नि त मैले। उसले त उसलाई कतै अप्ठ्यारो परेको होला, केही समस्या भएको होला, उसलाई त्यो फिल भयो होला, कहाँबाट त्यो फिल भएको छ। अब त्यो कुरो नगरिकन त म त्यसै त राजीनामा स्वीकृत गर्दिनँ। तर एउटा कुरो के हजुरले सम्झिनुपर्छ भनेदेखि एउटा कोही मान्छे कोही सर्टेन वर्ग ब्युरोक्रेसीका 10-20% मान्छेहरू बिग्रिए भन्दैमा
राम्रा र नराम्रा मान्छे सबै प्रोफेसनमा छन्, हाम्रो पेसामा पनि छन्, गतिला पत्रकार, खराब पत्रकार सबै छन्। विवेकहीन निर्णय गर्ने त्यस्ता मान्छेले निर्णय गर्ने त्यस्ता केटाकेटीहरूको नेतृत्वमा बसेर जागिर खान्न भनेर खास गरी तपाईँहरू जस्ता सिनियर कर्मचारीहरूलाई प्रश्न उठाउनु भएको छ कि उहाँले?
ल, तपाईँले भनेको कुरो ठिक हो। तपाईँले भनेको कुरो उहाँले आम प्रवृत्तिका कुराहरूमा उठाउनु भयो जुन नि, त्यो कुरो सैद्धान्तिक रूपमा ठिक हो। म पनि तपाईँलाई भन्छु, तपाईँ भन्नु न, एकजना मान्छेलाई कहाँ पुर्याउने भनेर नेताजी नै हिँड्नुहुन्छ भनेदेखि अनि त्यही सिस्टम बस्छ भने अब त्यो त समग्रमा ऊ गर्नुपर्ने, कहाँबाट कन्ट्रोल गर्नुपर्ने भन्ने कुरा नै समग्रमा सुधार गर्नुपर्छ भनेर नै केही केही कुराहरू आवाज उठेको कुरो हो नि त।
होइन, यसरी नेता त जति बदनाम छन्, नेता जति बदनाम छन्, खासमा कर्मचारी तन्त्रको बदनामी पनि नेताको थाप्लोमाथि परेको छ क्या खासमा। नेपालको कर्मचारी तन्त्र त सरसँग त मेरो पहिलो परिचय भयो, म यहाँ 15-17 वर्षदेखि यही ब्युरोक्रेसीसँग सियौरी खेल्न बसेको मान्छे हुँ सर। नेतालाई दोष लगाउनेतर्फ तपाईँ इङ्गित गर्न खोज्दै हुनुहुन्थ्यो, राजनीति जोडिन्छ, नीति निर्माणको कुरा जोडिन्छ भन्नेतर्फ तपाईँको इङ्गित होला भनेर मैले यति भनेको सरलाई।
ल, तपाईँले भनेको कुरो ठिक हो। यो कम्प्लिटली राजनीतिको कुरा मात्रै गरिरहेको छैन मैले।
सरले जे अझ यसलाई यसरी भनौँ, यसलाई कर्मचारीको हात नभइकन एउटा नेताले मात्रै भ्रष्टाचार गर्न सक्छ? सम्भव छ?
सक्दैन,
कर्मचारी बिना यहाँ त सब नेताले देश सके, नेताले देश सके भनेर बसियो, एउटा कर्मचारीको सपोर्ट नभइकन कर्मचारी बिना ती नेतालाई के थाहा छ भनेको क्या? रियल कुरा त यो हो। तिनलाई कानुन के थाहा छ, तिनलाई सिस्टमको कुरा के थाहा छ, तिनलाई सबै सिकाउने र चाँजो पाँचो मिलाउने कर्मचारी होइनन् न भने नेतालाई किन दोष दिने यति धेरै?
मलाई तपाईँलाई एउटा दुई तिनवटा इक्जाम्पल दिन चाहन्छु। तपाईँले के हो भने एउटा मन्त्री अर्थ मन्त्रालयमा फेरिने साथै गृह मन्त्रालयमा फेरिने साथै तिनी एक हुल सेटका कर्मचारीहरू भित्र पस्छन्, ठ्याक्कै त्यही नाम गरेका मान्छेहरू हुन्छन्। अनि त्यहाँबाट फेरि त्यो हट्छ, अर्को पार्टी आउँछ, अनि त्यही सेटको मान्छे चाहिँ त्यो अर्थ मन्त्रालय र गृह मन्त्रालय प्रवेश गर्छन्। फेरि अर्को पार्टी आउँछ, अनि तिनै सेटका मान्छेहरू प्रवेश गर्छ। त्यसको अर्थ के हो?
हो, यसको अर्थ यो हो, यसको अर्थ यो हो, म निकाल्छु अब यसको अर्थ। यसको अर्थ के हो भने प्रमुख सचिवज्यू, भ्रष्टाचारमा तपाईँ कर्मचारीहरू र नेताहरू आफ्ना ड्याङका नेता भएपछि खर्र अगाडि लाउनुहुन्छ, खर्र पछाडि लाउनुहुन्छ र सेटिङ मिलाउने, सबै चाँजो पाँचो मिलाउनेमा तपाईँहरू अग्रसर हुनुहुन्छ, तपाईँहरूले त्यसको हिस्सेदारी लिनुहुन्छ, बाँडफाँडमा तपाईँहरू संलग्न हुनुहुन्छ। यसको अर्थ यो आउँछ।
हो, यो कुरोले के इङ्गित गर्छ भने, एक थरी मान्छे छन् त्यही प्रोफेसनल्ली त्यही कुराहरू गरेको, त्यसले आम 80%लाई बदनाम गरेका छन्। र अब रह्यो कुरो यो मान्छेको कुरा तपाईँले गर्नुभयो नि, मैले यतातिर इङ्गित गर्नु
मेरो अहिलेको अर्थ, यसको अर्थ के भयो भनेर भन्दै हुनुहुन्थ्यो, मेरो अर्थमा तपाईँ सहमत हुनुहुन्छ? निश्चित दलका कर्मचारीहरू छन्, निश्चित नेताका अनुकूलका पकेटका कर्मचारीहरू छन्, पकेटमा बस्न कर्मचारीहरू रुचाउँछन्, पकेटमा नबस्ने कर्मचारीहरूको कुन हाल हुन्छ भन्दाखेरि त्यो एउटा कम्प्युटर अपरेटरको जस्तो हाल हुन्छ।
यो हो रियालिटी, यो अर्थ लगाएको मैले।
होइन, अब तपाईँले दुईवटा कुरा के बिचरा त्यो कम्प्युटर अपरेटर जुन छ नि, कम्प्युटर अपरेटरले के बुझ्नुपर्छ भन्दाखेरि नि उसले आफूले गर्न उसको ठाउँबाट बुझ्दाखेरि के बुझ्नुपर्छ भने उसलाई जुन काम दिएको थियो होइन, त्यो उसलाई गर्न राम्रोसँग पाएको छ कि छैन, होइन? अर्थात् त्योभन्दा बढी क्यापेसिटीको उसको क्षमता हुँदाहुँदै उसलाई त्यो अपर्च्युनिटी दिएको छ कि छैन, उसको ऊ मूल्याङ्कन भएको छ कि छैन, सारा कुराहरूसँग त्यहाँ जोडेर हेर्दाखेरि के हुन्छ त्यसले व्याख्या गर्छ। रियल उसलाई हेर्ने त्यो मान्छेलाई सिङ्गो रूपमा हेर्न सक्नु पर्यो के उसको पोजिसन के हो र उसको काम कस्तो छ र उसको अनुशासन कस्तो छ भनेर, उसको क्षमता कस्तो छ भनेर सिङ्गो रूपमा हेर्नु पर्यो पहिला कुरा। र अब समग्र प्रवृत्तिका कुराहरू गर्ने हो भने त्यो जोडेर उसँग पनि आउन सक्छ सक्दैन, अर्थात् उसँग आएको छ कि छैन भन्ने कुरोलाई चाहिँ हेर्नुपर्छ दोस्रो कुरो। तेस्रो कुरो आम प्रवृत्तिको कुराहरू मैले गरेँ नि, त्यो आम प्रवृत्तिले गर्दाखेरि तपाईँहरूले सबै साथीहरूले सबै समाजले हामीप्रति औँलो ठडाउने अवस्था भएका छन्। तर यही मुलुकमा अहिलेसम्म राष्ट्रलाई जोगाएर हिँड्ने मान्छे पनि जोगाउने पनि वर्ग कर्मचारी नै हो।
त्यो त हो। त्यसमा तपाईँको कुरामा सहमति जनाउँदै भद्र निवेदन के गरेको भने तपाईँहरूमाथि कर्मचारीमाथि जुन औँला उठ्ने गरेको छ नि, यो कम भएको छ कि खास पुगेको छैन कि, यो अझ बढी औँला उठाउनुपर्छ क्या तपाईँहरूलाई, कर्मचारी तन्त्रलाई भनेको।
होइन, तपाईँले भनेको कुरामा म असहमत छैन। हामीले पनि कतै तपाईँ म यहाँ छु नि, मैले कतै मैले चुकेँ भने पनि तपाईँहरूले औँला ठडाउनु पाउनुपर्छ, हो कि होइन भन्नुहोस् त, यस्तो गरिस् तैँले भनेर तपाईँहरूको त्यो स्वतन्त्रता तपाईँ छ, सिभिल सोसाइटीका मान्छेले त्यो गर्न पाउनुपर्छ। तर यहाँ त कुरो के छ, सिभिल सोसाइटीका मान्छेहरूले के गर्छन् भने समस्या के हो भने नि, त्यस्तै मान्छेहरू जो रातो दिन त्यही खेल खेल्छन् तिनीहरूलाई प्रेज गरेर हिँड्ने वर्ग पनि त छ नि। तपाईँ जस्ता मान्छे छन् भनेर भन्न मिल्दैन नि त, सबै तपाईँहरू जस्ता मान्छे छन् भनेर भन्न मिल्दैन नि। त्यसले पनि यो सोसाइटी सिङ्गो इकोलोजीले पनि बिगारेको छ। सँगसँगै कुरो के छ भने मूल्याङ्कन हुनु पऱ्यो नि त, काम कसले कति गर्छ, कति राम्रो काम गर्छ। संसारमा अहिलेसम्म ट्र्याक रेकर्ड हेरौँ न, कसले काम गरे जो ऊ ब्युरोक्रेसीमा छिरेदेखि अहिलेसम्म कसले कहाँ कहाँ के के सुधार गरेर हिँड्यो भनेर ट्र्याक रेकर्ड हेरेर यो सरकारले के अरे सरकारको बस्ने मान्छेले, यो सरकार भनिन, सरकारमा बस्ने मान्छेले मूल्याङ्कन गर्न सक्दैन। त्यो अनुसारको पुरस्कृत गर्ने, त्यो अनुसारको रिवार्ड गर्ने, त्यो अनुसारको ठाउँ दिने, त्यसलाई काम गर भनेर जिम्मा दिने प्रवृत्ति विकास गर्न सकिँदैन, होइन?
सरको आशय बुझेँ मैले, सरको आशय बुझेँ मैले। अब धेरै लामो पनि नगरौँ, तपाईँको क्याबिनेट छ आज। अब सम्बन्धितलाई बोलाएर तपाईँ छलफल गरेर टुङ्ग्याउनुहुन्छ।
हो, एकदम Thank you.
हस् हस्, thank you यहाँलाई। यसो त कम्प्युटर अपरेटर जसले राजीनामा दिए उनी काजमा खटिएका कर्मचारी हुन्, उनी सङ्घीय कर्मचारी हुन्। त्यसकारणले प्रमुख जवाफदेही प्रमुख सचिव, प्रदेशका प्रमुख सचिव होइनन्। यद्यपि फरवार्ड गर्दै जाने क्रममा त्यो प्रमुख सचिवको टेबलमा पुगेको छ। एक हप्तामा यो राजीनामा पत्र बल्ल प्रदेशका प्रमुख सचिवको टेबलमा पुग्यो। अब काठमाडौँ पुग्नुपर्ने छ, कहिले हो एउटा राजीनामा? खैर, गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई आजको लागि बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।